आज हामीलाई अत्यन्तै एउटा यस्तो क्षणमा छौँ र यस क्षणमा प्रवेश गर्नुभन्दा अगाडि आज हामीलाई एकजना यस्तो एउटा ऐतिहासिक धरोहरको पुस्तक आज हामी यहाँ सार्वजनिकरण गर्दैछौँ। यो सार्वजनिक कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आदरणीय व्यक्तित्वहरू जो मञ्चमा आसीन भइसक्नु भएको छ, वरिष्ठ लेखकज्यूहरू, वरिष्ठ नागरिक अगुवाज्यू, संस्कृतिविदज्यूहरू, पूर्व न्यायाधीशज्यू, त्यस्तै गरेर विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तित्वहरू, पुरातत्व विभागका महानिर्देशकज्यू, त्यसै गरेर संस्कृतिविद, पुरातत्वविद, जो सम्पूर्ण व्यक्तित्वहरू र हाम्रा वरिष्ठ अधिवक्ताजीहरू र यहाँ विभिन्न क्षेत्रमा आउनुभएका प्राज्ञिक व्यक्तित्वहरूलाई प्ररवी बुक हाउसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन र सम्मान गर्न चाहन्छु। आज यो पुस्तक यहाँसम्म सार्वजनिकरण गर्दै गर्दाखेरि लेखक जो हाम्रो आदरणीय रोशनकुमार झाज्यू एउटा उमेरमा यो खालको दस्तावेजीकरण उहाँले गर्नुभयो। यो वास्तवमै एउटा चाहने कुरा होइन। हामीले सुनेको हो, पढेको हो, मोतीराम भट्टजी एउटा र त्यसै गरी जीवन आचार्यज्यूहरूको जो एउटा त्यो बेलामा उहाँले भर्खरकै उमेरमा यस्ता यस्ता दर्जा कृति दिएर उहाँहरूको कृति अहिले पनि कालजयी छन्। त्यस्तै गरेर अहिले हाम्रो रोशनकुमार झाजीले यो इतिहास, एउटा इतिहासको चाहिँ दस्तावेजीकरण र सिङ्गो नेपालको र सिम्रौनगढको यो इतिहासलाई उहाँले जोडेर यो पुस्तक तयार पार्नुभएको छ र उहाँको यो 15 वर्षभन्दा बढीको अथक मेहनतलाई आज यहाँ एउटा चाहिँ फलीभूत भएको छ। फलीभूत यो रूपमा म यहाँसँग सम्मान व्यक्त गर्न चाहन्छु। रोशनजीलाई विश्वास गरेर र प्ररवी बुक हाउसको यहाँको एउटा पुरानो र भरोसा योग्य संस्थाको रूपमा हामीले यहाँसम्म प्रस्तुत गरिरहेका छौँ। नेपालमण्डलसँग जोडिएको सिम्रौनगढको इतिहास केवल एउटा मधेसको इतिहास मात्र होइन, एउटा सिङ्गो नेपालको इतिहास र एउटा नेपाल मण्डलमा चाहिँ यो तिब्बतसँग जोडिएको इतिहास छ यो, र यो भारतसँग जोडिएको इतिहास छ। र यो इतिहास आज चाहिँ धेरैले सिम्रौनगढको इतिहास पढ्नु भएको छ, यहाँ सबै विज्ञ हुनुहुन्छ। म त अब भर्खरकै कखरा सिके जस्तैको व्यक्तित्व हो इतिहासको हकमा। यद्यपि मैले यहाँ के निवेदन गर्न चाहन्छु भने एउटा कानुनको विद्यार्थी भएकोले यो दस्तावेज कानुनसँग पनि अत्यन्तै जोडिएको छ। एउटा इतिहास नजानिकन कानुनको रूपमा मात्रै होइन, धेरै कुराहरूको अभाव खड्किनेछ। र यो अवसरमा यो पुस्तकलाई एउटा शुभकामना मन्तव्य दिए जसले व्यक्तित्व लेखिदिनु भएको छ, यो त्यत्तिकै उहाँले मन्तव्य लेख्नु भएको छ। यो पुस्तकलाई भित्री रूपमा छिरेर, मेन ढङ्गले छिरेर, जस्तै सर्वोच्चका माननीय न्यायाधीश हरि फुयालज्यू जो आफैमा पनि एउटा इतिहासप्रति अत्यन्तै चाहिँ उहाँ चासो राख्ने व्यक्तित्व हो, आज उहाँलाई हामीले मिस गरेका छौँ प्राकृतिक रूपमा। त्यसै गरेर हाम्रो आदरणीय पुरातत्व विभागको महानिर्देशकज्यू जो एउटा हाम्रा चाहिँ ऐतिहासिक दस्तावेजहरूको चाहिँ एउटा जिम्मा लिएर उहाँले चाहिँ सम्पूर्ण त्यसलाई सार्वजनिक गरिराख्नु भएको छ, चाहिँ मतलब चाहिँ त्यसलाई बचाएर चाहिँ त्यसको चाहिँ हामीमा चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ। धन्न अस्तिको चाहिँ आन्दोलनबाट त्यो बच्न सफल भयो, यसको लागि पनि हामी आभारी छौँ। हाम्रो महानिर्देशकज्यूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै नेपाल बारका अध्यक्षज्यू एकदमै शालीन र उहाँले पुस्तक लेख्दा मसँग पनि धेरैचोटि कुरा भएको छ, असाध्यै उहाँले यो पुस्तक लेख्न प्रेरणा जगाउनु भएको छ। वरिष्ठ अधिवक्ता विजयप्रसाद मिश्रज्यू, उहाँ आफैमा पनि एउटा सिङ्गो इतिहासै हो उहाँ। त्यसै गरेर हाम्रो शेषराज शिवाकोटीज्यू त अब एउटा इन्साइक्लोपिडिया नै हो, उहाँले चाहिँ यो हिसाबमा उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। दिनेशराज पन्तज्यूको त अब अहिले पछिल्लोचोटि सर्वोच्च अदालतसँग पनि ऐतिहासिक दस्तावेजीकरणको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको यो मैले जानकारी छ। तर त्यो कति कुराहरू जलेर गए, हामी धेरै कुरामा चुकेको छौँ। यद्यपि यो इतिहासले एउटा चाहिँ हामीलाई केही हदमा पनि मतलब चाहिँ न्याय गरेको छ। त्यसै गरेर हाम्रो एकदमै नागरिक अगुवा कनकमणी दिक्षितज्यू, नामै काफी छ भने जस्तै उहाँ आदरणीय व्यक्तित्व पनि यो कार्यक्रममा आइदिनु भएको छ, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सुधीर सर अब लेखक मात्रै वरिष्ठ पत्रकार लेखक, उहाँले लेखेका किताबहरू हामी म एउटा प्ररवीको बुक हाउस एउटा पुस्तक बिक्रीको पनि भएकोले अहिलेसम्मका बिक्री भएका किताबमध्येमा सुधीर सरको एउटा राम्रो उसमा जान्छ, उहाँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय समाचार समितिका हाम्रा सर हुनुहुन्छ धर्मेन्द्र झाज्यू, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्छु। मैले धेरै व्यक्तिहरूको यहाँ मैले नाम छुटाउने म नाम लिएको छु, तर म सम्मान उत्तिकै छ, वरिष्ठ अधिकारीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो इतिहासलाई यहाँले जीवन्त राख्नको लागि र हामीलाई प्रेरणा दिनको लागि हजुरहरूको उपस्थिति छ। यो उपस्थितिले हामीलाई एउटा नयाँ आयाममा हामीलाई लानेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र प्ररवी बुक हाउस एउटा कानुनको मात्रै विधा होइन, एउटा साहित्यिकको क्षेत्रको उद्देश्य के हो, आदरणीय कृष्ण धारावासीज्यू अहिले आउँदै हुनुहुन्छ, उहाँको सम्पूर्ण पुस्तकहरू लगायत धेरै अब न्यायका क्षेत्रका, इतिहासका क्षेत्रका पुस्तकहरू हामीले प्रकाशन गरिआएका छौँ र यहाँहरूको साथमा हामी र यहाँले हामीले विश्वास पक्का पनि गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँहरूलाई समयको बावजुद म यहाँ छोटो छ र म यहाँहरूलाई सम्मान गर्दै म सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि यो कार्यक्रम भर बसिदिएर यहाँ आज चाहिँ हामी यो आउँदै गरेको दीपावली, छठ र नेपाल सम्बतको पनि शुभकामना आदान प्रदान हामी यही मञ्चबाट गर्नेछौँ। विषम परिस्थितिलाई हामी सहजीकरण गर्दै हामी फेरि उठ्नेछौँ, हामी ढलेर पनि हामी उठ्दैछौँ। अब यो उठ्ने कार्यक्रममा अगाडि सबैहरूको साथमा हामी पनि थोरै भए पनि हामी केही न केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र लेखकज्यू जो एउटा यो उमेरमा यति हुटहुटी छ, यो उहाँको यो कलमलाई र हामीलाई विश्वास गरेर यो प्रकाशनमा हामी यति प्रकाशन गऱ्यौँ। यो हाम्रो प्ररवीको मात्रै होइन, सिङ्गो चाहिँ प्रकाशक क्षेत्र र हाम्रो नेपालको लागि एउटा मतलब चाहिँ उदाहरणीय दस्तावेजको रूपमा यसले रहनेछ भन्दै म आदरणीय व्यक्तित्वहरूलाई समयभरि बसेर, कार्यक्रमभरि बसेर यहाँहरूको गरिमामयप्रति हार्दिक सम्मान गर्छु। हवस् त, नमस्कार।
तपाईँले गर्नुभएको छ, त्यो परिश्रमको फल हामी सबैले पाउँदैछौँ, हामी सबैले पाएका छौँ। यो हामी सबैका लागि यसभन्दा अगाडिका वक्ताहरूले भन्नुभयो जस्तै पुस्तक मात्र होइन, यो दस्तावेज हो। अझ अलिकति अझै ठुलो रूपमा भन्नुपर्दाखेरि यसलाई ग्रन्थ पनि भन्न सकिएला। यति ठुलो मेहनत त्यो हामीले देखिरहेका छौँ तपाईँको, र त्यो मेहनतले आज पूर्ण फल पनि प्राप्त गरेको छ। पुस्तकका बारेमा ठ्याक्कै भन्न सकिने कुराहरू निकै निकै जति शब्द खर्चिए पनि निकै कम हुनेछन् जस्तो लाग्छ। यद्यपि पुस्तकमाथिको विस्तृत समीक्षा यसपछि हुने नै छ। पुस्तकमाथिको समीक्षा गर्ने महानुभावहरू हुनुहुन्छ पनि, यति धेरै यहाँ दिग्गजहरू हुनुहुन्छ। र मलाई लेखकज्यूले के भन्नुभएको थियो भने पुस्तकसँग सम्बन्धित रहेर यो पुस्तक किन पनि चाहिन्छ, यस विषयसँग सम्बन्धित रहेर मेरो केही कुराहरू राखिदिनु होला भन्नुभएको थियो। म मेरो एउटा अनुभवबाट सुरु गर्छु। इतिहासको कुरा छ, इतिहास महत्त्वपूर्ण हुन्छ। इतिहासको बारेमा यसभन्दा अगाडि पनि कुरा भयो। यो पुस्तकले मधेस मात्रको होइन, काठमाडौँसँगै सिङ्गो नेपालको इतिहास दर्शाएको छ भन्ने चर्चा गरिसक्नु भएको छ। इतिहासको चर्चा किन आवश्यक छ भन्ने प्रश्नको जवाफ एउटा निश्चित जवाफ नहुन सक्ला, इतिहासमा कति पछाडि जाने भन्ने कुरा हुन सक्ला। मेरो एउटा अनुभव 9-10 वर्ष अगाडिको कुरा हो, सम्भवतः 9 वर्ष जतिको अगाडिको कुरा होला। एउटा संस्थामा कार्यरत थिएँ, एकदमै ठुलो संस्था, एकदमै नाम चलेको संस्था, र यस्तै लगभग 10-11 बजेतिरको समय थियो होला। कार्यालय प्राङ्गणमा 5-6 जना हामी घाम ताप्दै गफ गरिरहेका थियौँ। मेरो हाकिम पनि सँगै हुनुहुन्थ्यो, त्यति बेलाको जो हाम्रो हाकिम हुनुहुन्थ्यो उहाँ पनि सँगै हुनुहुन्थ्यो। अरू पनि केही 4-5 जना व्यक्तिहरू थियौँ। घाम ताप्दै यस्तै संस्थामा एक विषयमा चर्चा गरिरहेका थियौँ, सामाजिक राजनैतिक गफगाफहरू। एकजना वरिष्ठ पनि सँगै हुनुहुन्थ्यो, उमेरका हिसाबले पनि वरिष्ठ। र उहाँले गफकै कुरामा उहाँले पनि आफ्नो इतिहासको चर्चा गर्नुभयो, उहाँ विराटनगरको। र इतिहासको चर्चा गर्दाखेरि उहाँले मलाई जहाँसम्म सम्झना छ आफूभन्दा 2 पुस्ता अगाडि विराटनगर झरेको कुरा उहाँले गर्नुभयो, पहाडबाट विराटनगर झरेको, या 2 पुस्ता या 3 पुस्ता अगाडिको कुरा होला, सम्भवतः 2 पुस्ता अगाडिको कुरा गर्नुभएको थियो होला। र इतिहासको चर्चा गर्दै जाँदा उहाँले के भन्नुभयो भने मेरो हजुरबुवा हामीहरू पहाडबाट झरेको मैले त देखेको छैन, तर त्यति बेला चाहिँ खासै यहाँ त्यस्तो सभ्य बस्ती बसिसकेको थिएन। स्मरणमा राख्नु होला, उहाँले विराटनगरको कुरा गर्दै हुनुहुन्थ्यो। त्यस्तो खासै सभ्य बस्ती बसिसकेको थिएन, मानिसहरू त बस्थे तर बाँचिरहेका थिएन। उहाँहरूलाई बाँच्न त हाम्रा पुस्ताहरू, हाम्रा पुर्खाहरूले सिकाएको हो। यो ठाउँका मानिसहरूलाई बाँच्न, सभ्य भएर बाँच्न, पढ्न, राम्रोसँग खान, के खाने खाने पनि तरिका हुन्छ नि त, सरसफाइमा यी आदि कुराहरू त हामीले दिएको हो। यहाँ भन्न लागेको मानव बस्ती त हामीले बसाएको हो भन्ने कुरा गर्नुभयो। विराटनगर जसको इतिहास मैले यहाँ भनिराख्नु पर्दैन, हाम्रो महाकाव्यमा, हाम्रो ग्रन्थहरूमा चर्चा छ, द्वापर युगदेखि त्योभन्दा पनि अगाडिदेखि चर्चा छ। उहाँले म पनि त्यही उम्रेको छु भन्ने बिर्सिनु भयो, हेका भएन के हो थाहा छैन, तर पनि म केही बोलिनँ। उहाँ वरिष्ठ हुनुहुन्थ्यो उमेरमा पनि, र केही कुराहरू कस्ता हुन्छन् भने त्यसमा जवाब दिइहाल्न मनै कि जवाफ पनि कुन हदमा गएर दिने जस्तो लाग्छ, म केही बोलिनँ। तर मेरो हाकिमले कुरा कोट्याउनु भयो। उहाँले अलिक व्यङ्ग्यात्मक शैलीमा मलाई, स्नेहाजी तपाईँ केही बोल्नु भएन त, तपाईँले केही बोल्नु होला जस्तो लाग्थ्यो भन्नुभयो। त्यति बेला म बोल्नलाई चाहिँ पनि अलिक बदनामी थिएँ, छुच्चो बोल्नलाई विशेषतः। अनि तपाईँले केही बोल्नु भएन भन्नुभयो, म फेरि मुस्कुराइ मात्र दिएँ। थाहा छैन के भयो, जो अघिको सर हुनुहुन्थ्यो जसले यो सबै भन्नुभएको थियो, उहाँले तुरुन्तै के भन्नुभयो भने, होइन होइन सर, स्नेहाजीहरूको कुरा गरेको होइन, म चाहिँ मौतरीको हो है बाहिर, अनि उहाँहरूको कुरा गरेको होइन, उहाँहरू त मिथिलाबाट, उहाँहरू त जनकको वंशज, उहाँहरूलाई त कहाँ हामीले सभ्यता सिकाउनु, उहाँहरूलाई त कहाँ हामीले ज्ञानको कुरा दिनु, त्यो भन्न खोजे होइन, म त अब विराटनगर त्यो पनि त्यहाँको आदिवासीहरूको कुरा गर्न खोजेको भनेर भन्नुभयो। त्यसपछि उहाँलाई जे भन्नुपर्ने थियो, विराटनगर कहाँको ठाउँ हो, मिथिलामा मधेसको भूमि हो होइन, ती आदि कुराहरू रहे। तर हामीले इतिहासको चर्चा किन गर्नुपर्छ भन्ने कुराको जवाब सम्भवतः यो प्रसङ्गले केही हदसम्म दिन्छ होला। हामी को हो, हामी कहाँबाट आएका हौँ, हाम्रो इतिहास कति सक्षम रहेको छ, कति सशक्त रहेको छ, कहिलेकाहीँ त्यो वर्तमानमा बताउन आवश्यक परिजान्छ। लेखकले आफ्नो पुस्तकमा पनि चर्चा गर्नुभएको छ, अहिलेको मधेस वा अहिलेको मिथिला जस्तो छ, जे छ सामाजिक स्तरमा, आर्थिक, राजनीतिक स्तरमा, त्यो यथार्थ हो, त्यसलाई नकार्न सकिँदैन। तर हिजोको मधेस, हिजोको मिथिला जे थियो त्यो पनि यथार्थ हो। र आज पनि धेरै हदसम्म थुप्रै कुराहरू बनाइएको भाष्य हुन सक्छन्, त्यो भाष्यलाई चिर्नलाई पनि धेरै हदसम्म हामीले हाम्रो पुरानो इतिहासमा जानुपर्ने हुन्छ। मधेसलाई लिएर, मिथिलालाई लिएर काठमाडौँको वा सिङ्गो नेपालले पनि के विश्वास छ, के बुझाइ छ भन्ने कुरा मैले अघि भनेको प्रसङ्गबाट पनि केही हदसम्म क्लियर भयो होला, स्पष्ट भयो होला। र विशेष गरेर अहिलेको जस्तो अवस्था छ, जस्तो माहौल छ, स्थायी सत्ताले वा काठमाडौँले धेरै हदसम्म, धेरै हद पनि काइन्ड अफ अलिकति सेफ भएर बोल्नलाई प्रयोग गरेको जस्तो शब्द सुन्यो होला। एकदमै धेरै टाढा राखेकै ठाउँ हो। अहिले चाहिँ अब यो सांस्कृतिक रूपले अन्तर्घुलन जस्ता कुराहरूलाई कि त हौवा बनाइन्छ, डर बनाइन्छ। सांस्कृतिक अन्तर्घुलन भनेपछि कतै हामी हाम्रो पहिचानबाट पूर्ण रूपले यो पहिचान रहित अवस्थामा त पुग्दैनौँ कि भन्ने एउटा डर देखाइन्छ भने कतिपय ठाउँमा सांस्कृतिक अन्तर्घुलनलाई हाइली ग्ल्यामराइज पनि गरिन्छ, जति गर्नुपर्ने आवश्यक पनि छैन। कहिलेकाहीँ चाहिँ त्यसलाई त्यो एउटा दुवै एक्सट्रिममा नगएर हामी मध्यमा रहेर पनि लिन सक्छौँ भन्ने कुराको एउटा उदाहरण पनि, एउटा प्रमाण पनि यो पुस्तक हो। आज हामी सांस्कृतिक अन्तर्घुलनलाई जुन हिसाबले लिँदैछौँ, यो कुनै नयाँ कुरा होइन, नौलो कुरा होइन। हाम्रो यसमा निकै बलियो इतिहास छ र हामीले गर्व गर्नुपर्छ त्यस कुरामा, विशेषतः सिमरौनगढ वा मिथिला, तिरहुत र जब हामी नेपाल मण्डलको वा काठमाडौँको कुरा गर्दछौँ। धेरै कुरा छन् जुन काठमाडौँले लिएको छ, मिथिलाबाट, सिमरौनगढबाट ग्रहण गरेको छ, जुन हामीले काठमाडौँबाट ग्रहण गरेको छौँ र यो हाम्रो पहिचान हो, यसमा हामीले गर्व गर्नुपर्ने हुन्छ। म रोशनजीलाई एकदम धेरै, एकदम धेरै बधाई दिन्छु। तपाईँको यो मेहनत साँच्चै नै हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो, जुन उमेरमा तपाईँले यति धेरै मेहनत गर्नुभएको छ। अघि वर्षाजीसँग अनौपचारिक गफ हुँदै थियो, वर्षाजीले सुनाउँदै हुनुहुन्थ्यो यो पुस्तक तयार पार्ने जुन तपाईँमाथिको यो भूत थियो, त्यो भूत कस्तो थियो भन्ने कुरा, यो पक्कै पनि प्रशंसायोग्य कुरा हो। रोशनजी, धेरै बधाई छ तपाईँलाई, धेरै शुभकामना छ। यो इतिहाससँग हामीलाई पनि साक्षात्कार गराउनु भएको छ र सारा नेपाललाई साक्षात्कार गराउनु भएको छ। आयोजकका तर्फबाट उपस्थित सम्पूर्णलाई शुभकामना दिँदै स्वागत गर्दै तपाईँलाई पनि शुभकामना दिँदै रोशनजी, र आगामी चाडपर्वहरूको पनि मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार छ प्रमुख अतिथिज्यू लगाएका छौँ। आजको कार्यक्रमको रमाइलो पक्ष अरू के पनि रहेको छ भने हामी जति वक्ता छौँ झन्डै श्रोता पनि त्यति नै छौँ। 1:1 कै रेसियोमा छ। यो कुरा पनि म वक्तालाई सुरुमै नम्र निवेदन गर्दछु र हार्दिक आग्रह गर्दछु संक्षिप्त शुभकामना मन्तव्यका निम्ति हाम्रो अतिथिज्यूको आगमन भइरहेको छ। आदरणीय संस्कृतिविद जगमान गुरुङज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। प्रयास छ एउटा पुस्तकका लागि शुभकामना एउटा अनुच्छेदमा सूत्रात्मक मन्त्रात्मक रूपमा अटाउन।
उहाँले किताब त लेख्नु भएको, योभन्दा अगाडि पनि किताबहरू उहाँको प्रकाशित छन्, पहिलो किताब पहिलो कृति होइन, तर यो चाहिँ वास्तवमा एउटा सामान्य किताब भन्दा पनि धेरै नै गहिरो, गहकिलो र राम्ररी एकैचोटिमा मजाले छिचोल्न पनि नसकिने खालको किताब छ। त्यसले गर्दाखेरि सामान्य किताबहरू भनेको यसो कुनै किताब अलि हल्का फुल्का पनि लेखिन्छ, रमाइलोको लागि पनि लेखिन्छ, कम मेहनत गरेर पनि लेखिन्छ, कुनै किताब चाहिँ साधनाबाट लेखिन्छ, वर्षौँको साधनाबाट। यो किताब त्यसरी जन्मेको छ, त्यसरी यसको रचना भएको छ। यसको पाण्डुलिपि मैले केही महिना अगाडि पढेको थिएँ। अहिले किताबको रूपमा आउँदा, पुस्तकको रूपमा औपचारिक हिसाबले आउँदाखेरि अझै त्यसलाई परिमार्जित हिसाबले केही च्याप्टरहरू थपेर र अझै यसलाई राम्रोसँगले उहाँले निकाल्नु भएको छ। एकदमै खुसी लागेको छ, किनभने यो एउटा किताब मात्रै होइन, मैले भने एउटा दस्तावेज हो र योले धेरै अरू अध्येताहरूको निम्ति यो आम रूपमा धेरै मान्छेलाई एउटा त्यो हिसाबले जुन पपुलर बुकहरू हुन्छ त्यो रूपमा नहोला, तर यसले अध्येताहरू, इतिहासमा काम गर्ने मान्छेहरू, संस्कृतिहरू र धेरै खालको क्षेत्र भनौँ न, यसको सेमी यो टाइटल नै छ नि हाम्रो, नेपालको इतिहास, संस्कृति, भूराजनीति, कानुन प्रणाली, मधेसको इतिहास, नेपाल मण्डल, सिमरौनगढ, यति धेरै विषय यसले समेटेको छ। त्यसले गर्दाखेरि धेरै अध्येताहरूको निम्ति यो चाहिँ पठनीय मात्र छैन, एउटा गहकिलो स्रोत सामग्री हुन्छ र यसले अरू थुप्रै किताबहरू जन्माउँछ भन्ने मैले अपेक्षा राखेको छु। दोस्रो कुरा चाहिँ हामीले अलिक बढी किताबहरू यहाँ अग्रज इतिहासकार, इतिहासविदहरू हुनुहुन्छ, त्यसले गर्दा म धेरै इतिहासको कुरामा त त्यो धृष्टता म राख्दिनँ, तर धेरै इतिहासहरू हाम्रो नेपाल मण्डल, काठमाडौँ केन्द्रित मात्रै धेरै भइराख्ने, अरू सभ्यताहरूको बारेमा हामीलाई कपिलवस्तुको सभ्यता, शाक्य सभ्यता अथवा मिथिला सभ्यता, खस सभ्यता, किराँत सभ्यता धेरै कुराहरूमा चासो होला, तर हामी बढी काम यहाँ मात्रै भइरहेकोमा सिमरौनगढको खास गरी मिथिला सभ्यतालाई तिरहुत के थियो भन्ने कुरालाई राम्ररी यो किताबले एउटा उजागर गरेको छ, त्यो पनि मलाई खुसी लागेको छ। त्यसले गर्दाखेरि यो एउटा इन्साइक्लोपेडियाको रूपमा आएको यो किताबबाट सिक्न सकिने कुराहरू धेरै छन् र अहिलेको कन्टेक्स्टमा भन्दाखेरि जसरी काठमाडौँ र मधेसको बिचमा, तराईको बिचमा एक खालको दूरी छ, राजनीतिक रूपले केही दशकदेखि केही समयदेखि दूरी भएको पनि हो, त्यसलाई पुर्ने क्रम पछिल्लो समयमा, पछिल्लो कालखण्डमा विभिन्न हिसाबले भइ पनि राखेको छ। तर इतिहासलाई केलाएर हेर्दा, र मैले यो मेरो भनाइ भनिरहेको छैन, यो किताबको भनाइ हो, रोशनजीको भनाइ हो, उहाँले खोज्नुभएको कुराहरूको भनाइ हो, त्यसले के देखाउँछ भने वास्तवमा काठमाडौँ र मधेस, तराई, मिथिला त वास्तवमा एक अर्कासँग सम्बन्ध भएको मात्रै होइन कि अन्योन्याश्रित नै रहेछन्, त्यो जोडिएको रहेछ। हामीले सामान्य रूपमा बुझेको हो, जुन खालको मल्ल राजाहरूको सम्पर्क थियो, सम्बन्ध थियो, लिच्छवी सम्बन्ध थियो भन्ने कुरा मोटो मोटो रूपमा हामीले पढेको बुझेकै कुरा हो। तर मिहिन ढङ्गले खास गरी सिमरौनगढमा मात्रै केन्द्रित भएर उहाँले जसरी यो सम्बन्धलाई उजागर गर्नुभएको छ र सम्बन्धको राजनीतिक पाटो मात्रै होइन, हामीले राजनीतिक हिसाबले त्यहाँबाट एकजना राजै पनि ल्याएर यहाँ राखियो ज्वाइँको रूपमा, अथवा अरू रानीहरू यहाँ बिहा गरेर आए भन्ने मात्रै अलिकति पढिराखेको हो। उहाँले अझै भित्र पसेर दस्तावेजहरू र उहाँको अध्ययनको दायरा पनि फराकिलो छ। यहाँका अभिलेखहरू, शिलापत्रहरू मात्रै उहाँले हेर्नु भएको छैन, बिहारसम्म उताको भारतको मिथिलाञ्चल पनि पुगेर उहाँले अध्ययन गर्नुभएको छ, सिमरौनगढ क्षेत्र त्यो वरिपरि त गर्नु नै भएको छ र यहाँ पनि विभिन्न अन्तर्वार्तादेखि लिएर अभिलेखहरूको एउटा एकदमै सम्पन्न हिसाबले, एउटा बृहत्तर हिसाबले उहाँले चाहिँ काम गर्नुभएको छ। र त्यसले के देखाउँछ भन्दाखेरि राजनीतिक पाटोमा मात्र होइन, सांस्कृतिक पाटोमा, नलेजको क्षेत्रमा, ज्ञानको क्षेत्रमा र अरू थुप्रै क्षेत्रहरूमा चाहिँ एउटा राम्रो कनेक्सन मात्रै थिएन कि सिमरौनगढले र मिथिलाले चाहिँ काठमाडौँ उपत्यका अहिले जति धरोहरहरू बनेका छन् अथवा जति सांस्कृतिक हिसाबले सम्पन्न छ त्यसमा चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन त्यहाँ थियो र एकदमै ठुलो भाइब्रेन्ट अहिलेको बाटो छ होला, हाम्रो हवाई मार्ग होला, अरू मार्गहरू होला, त्यति बेला त्यो सहजता नहुँदा नहुँदै पनि एउटा भाइब्रेन्ट एउटा कनेक्सन चाहिँ त्यति बेला थियो र त्यो कनेक्सन मिथिला र काठमाडौँको बिचमा मात्र थिएन, अहिलेको उत्तर भारत, मिथिला, काठमाडौँ, भोट, चीनसम्मको एउटा कनेक्सन चाहिँ थियो र त्यो कनेक्सन ट्रेड रुटको रूपमा तपाईँ हामीले बुझेको हो। त्यति बेला एउटा यो नेपाल मण्डल भएर एउटा ट्रेड रुट चल्थ्यो, व्यापारिक मार्ग थियो, तर त्यो व्यापारिक मार्ग मात्रै थिएन। काठमाडौँले त्यति बेला एउटा अन्ट्रपोको रोल गरेको थियो र त्यो अन्ट्रपोमा चाहिँ नलेजको पनि ट्रान्सफर भएको थियो, प्रविधिहरूको पनि ट्रान्सफर भएको थियो, विभिन्न धार्मिक विचारको, दर्शनको पनि ट्रान्सफर भएको थियो र त्यो एउटा मूल एउटा ट्रान्जिटको रूपमा र एउटा कहिलेकाहीँ केन्द्रकै रूपमा पनि सिमरौनगढले प्रमुख भूमिका खेलेको छ। नान्यदेवको बारेमा, हरिसिंहको बारेमा, धेरै चिजहरूको बारेमा हामीले इतिहासमा छ्यासुस छ्यासुस मात्रै पढ्छौँ। खास गरी नान्यदेवको जुन खालको कन्ट्रिब्युसन, एउटा ठुलो कन्ट्रिब्युसन छ त्यहाँ त्यो सभ्यता निर्माण गर्नमा, त्यसको बारेमा पनि धेरै खोजी हुन नसकेकोमा यो किताबमा राम्रोसँग त्यो कुराहरू आएको छ। त्यसले गर्दाखेरि मलाई म फेरि पनि रोशनजीलाई शुभकामना दिन चाहन्छु। कता कता लाग्छ यो किताब पढ्दै जाँदा कि यो विषयमा अझै बढी व्याख्या भए हुन्थ्यो नि, यो विषयमा अझै आइदिए हुन्थ्यो नि भने जस्तो पनि लाग्छ। कहाँ कहाँ अलिकति बुदाटी बोट पनि हो कि जस्तो पनि लाग्छ, किनभने उहाँले यति धेरै विषय समेट्न खोज्नु भएको छ। यो अब मैले कन्टेन्टमा कुरा गरेर साध्य नै छैन, यति धेरै विषय समेट्न खोज्नु भएको छ। मलाई लाग्छ फर्दर उहाँले त्यो विषयहरूमा अरू किताबहरू पनि पछि आउँछ। 900 पेज त उहाँले 900 भन्दा बढी पेज त यो किताबमै लेखिसक्नु भएको छ। त्योभन्दा धेरै चिजहरू पछि अरू अध्ययनमा अरू खालको किताबहरूमा पनि उहाँको प्रकट हुन्छ भन्ने म आशा राख्छु। र फेरि पनि तपाईँको यो जुन एकाडेमिक जर्नी छ त्यसको लागि शुभकामना र एउटा तपाईँले मानक स्थापित गरिसक्नु भएको छ, बधाई छ। प्रकाशकले पनि यो खालको गहकिलो किताब प्रकाशित गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। धन्यवाद।
को कारण चाहिँ नि त्यहाँको मूर्तिकलाको चोरी जुन भयो, यो नेपाल मण्डल या सोनिगा या नेपाल खाल्डो यहाँबाट चोरी भएको मूर्तिको बारेमा हामी मनज्ञ चर्चा पाउँछौँ र यहाँका मूर्तिहरू चोरी भएर पश्चिमा मुलुकहरू लगिएका मूर्तिहरू फिर्ता लिएर आउनमा पनि हामी कतिपय साथीहरू लागि परेकै छौँ। मुलुकभरिको पनि मूर्तिको बारेमा ध्यान दिनुपर्छ हामीले, चोरी भएका मूर्तिहरू यो मूर्त सम्पदाको बारेमा भन्ने क्रममा केही 4 महिना अगाडि मात्रै एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो यहीँ ललितपुरमा। त्यो बेलामा हामीले घोषणा नै गरेका थियौँ कि अब चाहिँ नि हाम्रो फोकस सिमरौनगढमै हुनुपर्छ र त्यहाँबाट फेरि अन्यत्र पनि पुग्नुपर्छ। यसै सन्दर्भमा पनि मलाई आश छ कि यो पुस्तकभित्र धेरै सामग्रीहरू मिल्नेछन् जसले हामीलाई हाम्रो यो चोरीको पहिचान र जहाँसम्म सकिन्छ फिर्ता लिएर आउने अभियानलाई सहयोग गरोस्। अब हामी कस्तो मुलुक बनेर यो लेटेस्ट आधुनिक युगको लेटेस्ट क्षणमा उत्पन्न भएको छ हाम्रो समाज भनेदेखि न हाम्रो स्कुल कलेजमा गहन रूपमा इतिहास पढाइन्छ, त्यो कुरा त हामीले सुन्दै आएकै नै हो, तर म यो थप कुरा भनौँ, भूगोल पनि पढाइँदैन। भूगोल नपढाउने, नेपाल जस्तो देशमा जियोग्राफी नपढाइनु, हाम्रो जनमानस, हाम्रो नवयुवालाई हामीले कसरी चाहिँ नि यो मुलुकको गहिराई, एकातर्फ इतिहास एकातर्फ भूगोल, भूगोल भनेपछि त्यसमा अर्थतन्त्र पनि आउँछ नै। तसर्थ यस्तो कुरालाई, यस्तो हाम्रो ग्याप एउटा भाषै छ, त्यस्तोलाई पूर्णलाई चाहिँ नि लोचनजीकै पुस्तकहरू जस्तो महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो विशेष चासो चाहिँ नि भूगोलमै भएको हुनाले, भूगोल र पैदल यात्राको भएको हुनाले मलाई लागिरहेका कुराहरू जो तराई, मधेस र पहाडसँग पनि सम्बन्धित छ नै, यही कुरा म यहाँहरू सामु पेस गरौँ। पहिलो कुरा त यो सोनिगा उपत्यका समथरबाट त्यति पर होइन, दूरी हुनुको कारण चाहिँ त एउटा एक खालको पहाडे राज्य भनेर कहलिन पुग्यो यो नेपाल मण्डलबाट जब नेपाल राज्य राष्ट्रमा परिणत भयो, त्यो कारणले पनि तराई, मधेस र समथरलाई केही हदसम्म चाहिँ नि अवहेलना गर्ने कुरा त आजसम्म पनि छँदैछ। त्यसबाहेक चाहिँ नि मलाई लाग्दछ दक्षिणसँगको सम्पर्क चाहिँ नि खालि आधुनिक युगमा आइसक्दाखेरि, गत एक दुई शताब्दीमा आइसक्दाखेरि चाहिँ नि तराईको औलको जङ्गल पार गरेर उतातिर जाने, बिचमा के थियो भन्ने कुरामा हाम्रो त्यत्रो चासो भएन, बिचमा त सिमरौनगढ थियो नि त। तसर्थ मलाई लाग्छ त्यो कारणले पनि उपत्यकाको बाहिरसँगको सम्बन्ध, विशेष गरी दक्षिणसँगको हेर्दाखेरि हामीले बिचको भागलाई बिर्सिने गर्छौँ। अर्को कुरा प्रसङ्ग, यो त दिनेश राजजीलाई राम्ररी थाहा हुन्छ होला र मैले ठाउँ ठाउँमा फेला पारेको छु कि हामी भन्छौँ उपत्यका, उहाँको आदरणीय दाई महेश राज पन्थीले मलाई एकचोटि भन्नुभएको थियो उपत्यका शब्द त बङ्गाली भाषाबाट नेपाल छिर्दै आएको हो, पहिला यहाँ त्यो शब्द प्रयोग हुँदैन थियो, तर के चाहिँ प्रयोग भएको मैले पाउँछु भनेदेखि दुन, नेपाल दुन भनेर कहलिएको, जसरी हामी देहरादुन भन्छौँ, सुर्खेतलाई दुन भन्छौँ, चितवनलाई दुन भन्छौँ, यो उपत्यका पनि भलै यो चाहिँ नि चुरेको उत्तरमा रहेको, महाभारतको दक्षिणमा रहेको भ्याली नभए तापनि यो समथरसँग यति नजिक रहेछ भौगोलिक हिसाबले, एज the crow flies, कि यसलाई पनि कुनै न कुनै ऐतिहासिक दस्तावेजमा नेपाल दु नै भन्दो रहेछ। भन्नुको मतलब त यो त भौगोलिक हिसाबले अब सेटेलाइट इमेजरी हेऱ्यो भनेदेखि पनि उपत्यका समथरबाट त्यति पर हुँदै होइन, तर पनि बाटो गाह्रो नै थियो। मलाई अर्को चासो जो जसको लागि म यो पुस्तकमा म खोज्दै जानेछु, के थियो पुरानो ऐतिहासिक रास्ता, ऐतिहासिक ट्रेड रुट भन्ने या चाहिँ नि गोरेटो बाटो भन्ने के थियो र त्यहाँ मानिसहरू कसरी हिँड्थे, के भरियाको मात्रै भरमा हुन्थ्यो कि या चाहिँ नि टट्टुहरू र चाहिँ नि अरू अन्य चाहिँ नि ढुवानीका चाहिँ नि साधनहरू, जनावरहरू प्रयोग हुन्थे कि के थियो? मलाई लाग्छ सायद यो पुस्तकले चाहिँ नि हामीलाई अझ अझै गहिरो खोतल्नलाई सहयोग गर्छ होला। जसरी मैले देखेको छु कि हामी यति काठमाडौँ केन्द्रित भइदियौँ कि बाहिरको प्रश्न बल्ल बल्ल बाहिरको बारेमा केही कुरा हुन थालेछन्। अब अघि सुधीरजीले भने जस्तै अन्यत्रको ठाउँ पनि कुरा पनि गर्नु पर्यो। जस्तै मस्टो पूजनको बारेमा पर्याप्त ज्ञान छैन, जबकि एकातर्फ हामीलाई राजनीतिक हिन्दुत्वले पेलिरहेछ, अर्कोतर्फ हाम्रै कतिपयको इतिहास चाहिँ नि कर्णाली क्षेत्रसँग सम्बन्धित छ र कर्णाली क्षेत्र एक हदसम्म कुनै बेला त बौद्ध मार्गीको ठाउँ थियो। भनेपछि हामी पनि केही हदसम्म बौद्ध मार्गीको उपज हौँ कि होइनौँ, कोही कोही यहाँका खसहरू भनौँ। यसरी मलाई लाग्छ हेर्नको लागि हरेक मुलुकको हरेक क्षेत्रमा चाहिँ अझ गहिराइमा हेर्नुपर्छ। मेरो लास्ट पोइन्ट म भनिकन म यहाँबाट बिदा हुन्छु। आजभोलि यो मौसम सफा भएको कारणले तराई, मधेस र पारिपट्टि दरभङ्गासम्म, पूर्णियासम्म होइन हिमाल देखिन थालेको छ। अनि आहा भनेर चाहिँ सबैजनाले कसरी हिमाल देखियो भन्ने कुरा छ। एकदम यो चासोको विषय हो। सिमरनगढवासीले पक्कै पनि लाङटाङ हिमाल देखे। मेरो लागि यो एकदमै चाहिँ नि चासो र उत्साहको विषय हो। हिमाल गौतम, सिद्धार्थ गौतम, शाक्यमुनि सिद्धार्थ गौतमले हिमाल देखे कि देखेनन्? तपाईँले हिजोको एक कान्तिपुरको एकजना फोटोग्राफरको तस्बिर हेर्नुभयो भनेदेखि अहिले पनि सफा मौसममा चाहिँ नि अन्नपूर्ण हिमाल देखिन्छ लुम्बिनीबाट भनेदेखि त सिद्धार्थ गौतमले पक्कै देखे। त्यस्तै गरिकन के थियो परिवेश सिमरौनगढको, त्यहाँका जनताको, वैशालीसँगको सम्पर्क, उता मिथिलासँगको सम्पर्क, यतातिर चाहिँ नि गौतम बुद्धको बेलाको चाहिँ नि आवागमनको बाटोहरू कस्ता थिए, जसलाई उत्तर पथ भनिन्छ। उत्तर पथ भन्ने शब्द नेपालको इतिहासमा हामी कमै पाउँछौँ, जबकि हाम्रो बुझाइमा त्यो ताम्रलिप्ति भनेको सागरबाट अफगानिस्तानसँग जाने बाटो, ताम्रलिप्तिबाट जाने बाटो चाहिँ सायद यही बाटो वैशाली हुँदै जान्थ्यो कि। तसर्थ हामीलाई चाहिँ नि अरूले बुझाइदिएर हामीले हेर्ने गर्छौँ यो हाम्रो क्षेत्रलाई नै। जसरी बुद्ध भगवान नभनौँ, सिद्धार्थ गौतमको थलोहरू भनेर हामीलाई एकातर्फ चाहिँ नि बोधगया, एकातर्फ कुशीनगर, एकातर्फ लुम्बिनी भनिन्छ। तर वैशाली क्षेत्रमा पर्ने लौर्य नन्दनगढ या अररियाको बारेमा अरूले हामीलाई नपताइदिया हुनाले हामी त्यहाँ जाँदैनौँ। तसर्थ मेरो भनाइ, जब हामी सिमरौनगढमा केन्द्रित हुन्छौँ, सिमरौनगढको आसपासको क्षेत्र, त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँको ऐतिहासिक रहनसहन र त्यसले आज हामीलाई कसरी जोड्छ पहाड मधेस, त्यतातर्फ हामीलाई यो पुस्तकले डोराएर पक्कै जाला। म रोशनजीलाई शुभकामना बधाई दिँदै यहाँबाट बिदा हुन्छु। नमस्कार।
नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भुपाल राईज्यू, मदन पुरस्कारको शब्द सापटी लिएर भन्दाखेरि हुन त असोज महिनामा विवाहको साइत आउँदैन र कोही कोहीले त टिकाको दिन हुन्छ भन्ने छन्। म त्यस्तो टाइपको मान्छे परिन, मङ्सिर नआइकन साइत छैन। तैपनि शब्द सापट लिएर भन्दा आजका बेहुला रोशनकुमार झाज्यू पक्कै त लागेन। अहिले माला र यो दिँदाखेरि त्यहाँ भएको नानी चाहिँ नि बेहुली हो कि जस्तो लागेको छ। मलाई त लगाइदिएको हुन्थ्यो भन्ने जस्तो त्यो हात हातमा दिएको कुरा नाइ भन्न मिलेन। र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा पनि म 101 आफ्नो क्षेत्रका रथी महारथीहरूलाई देखिरहेको छु। हजुरहरूलाई थाहा भएकै हो, लिच्छवीकालका अभिलेखहरूमा जस्तो संस्कृत भाषाको प्रयोग भएको छ त्यो महाकवि कालिदासको, भारवीको, माघको अथवा अरू धेरैको भवभूतिको काव्यहरूसँग स्पर्धा गर्न सक्नेछन्। तर लिच्छवीकालपछि लिच्छवीकाल नेपाल झन्डै झन्डै अहिलेकै नेपाल जत्रो थियो, त्यो टुक्रिँदै गइसकेपछि अभिलेखका भाषाहरू यस्तो सामान्य मान्छेले पनि नलेख्ने किसिमबाट झर्यो। जब विक्रम सम्वत 1281 मा दिल्लीका बादशाह गयासुद्दिन तुगलक बङ्गालको विद्रोह दबाएर सिमरौनगढको बाटो फर्कँदै थिए। उनी वास्तवमा सिमरौनगढमा आक्रमण गर्न आएका थिएनन्, तर हरसिंहदेवले त्यो ठानेर उनी निस्केर गर्दा तुगलकको सेनाद्वारा सिमरौनगढ ध्वस्त भयो। त्यसपछि सिमरौनगढका वरिपरिका विद्वानहरू नेपाल मण्डलमा आउन थाले र नेपाल त्यसबेलाका अभिलेखहरूका भाषा अरू धेरै कुरामा धेरै उन्नति भयो। अब लिच्छवीकालमा कस्तो सम्बन्ध थियो भन्न सक्ने स्थितिमा हामी छैनौँ। लिच्छवीकालपछि जुन चाहिँ यस भूभागमा तीनवटा राज्य खडा हुन गए, एउटा नेपालको पश्चिम एक नम्बर नुवाकोटसम्म राज्य हुँदा पनि समस्त नेपाल र नवकोट भुन्ती पर्यन्त राज्यकृतम भनेर गौरव गर्ने, अर्को नेपालको दक्षिण पूर्व भेगमा खडा भएको सिमरौनगढ राज्य र अर्को नेपालको पश्चिमोत्तर भेगमा खडा भएको सिजा राज्य। त्यो मध्ये सिजा राज्य सबभन्दा बलियो भयो। उसले गोर्खासम्म त अधिकार जमाएर त्रिशुली तरेर नुवाकोट हुँदै नेपाल खाल्टोमा आक्रमण गरेर कर उठाएर जाने नै भयो। अहिले हामी बुद्धवाद बर्न इन नेपाल भनेर गौरव गर्ने ठाउँ लुम्बिनीसम्म त्यसको अधिकार भयो। अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसँग पनि त्यसको अधिकार जम्यो र अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर कैलाश प्रदेशसम्म पनि त्यसको अधिकारै रह्यो। हुन त उनीहरू उतैबाट आएका हुन्। यसमा यो घनिष्ठ सम्बन्ध छ र त्यो घनिष्ठ सम्बन्ध अहिले पनि पूर्ववक्ताहरूबाट आयो, पछि पनि आउला, समीक्षकहरू पनि हुनुहुन्छ। वैवाहिक सम्बन्धदेखि लिएर राजनैतिक सम्बन्धहरू यी सबैमा हाम्रो रोशनकुमार दाजुले उहाँले पुस्तकमा पनि लेख्नु भएको छ 17 वर्ष लाएर भनेर। उहाँको र मेरो सङ्गत भएको करिब 6 वर्ष भयो र हाम्रो चाहिँ प्रकाशक आदरणीय शिवाकोटी सरले पनि एक दशकको परिश्रम भनेर लेख्नु भएको छ। उहाँले एकदम महत्त्वपूर्ण पुस्तक 900 पेजभन्दा माथिको, उहाँलाई हामीले धन्यवाद दिनै पर्छ। उहाँले धेरै परिश्रम गरेर सबै चिजहरूको लाई पर्खेलेर धेरै वर्ष लगाएर यो पुस्तक निकाल्नुभयो। अब हाम्रो यहाँ अहिले पद्धति के चलेको छ भने धेरै मानिसहरूले विशेष गरेर क्रिएटिभ राइटिङतिर जाने विद्वान विदुषीहरूले हामीले नेपाली भाषामा किताब लेखेको हुनाले र अङ्ग्रेजी आदि पाश्चात्य भाषामा हाम्रो अनुवाद नभएको हुनाले हामीले नोबेल पुरस्कार नपाएको भन्दै आउनुभएको छ। सम्पूर्ण रूपले त मलाई थाहा छैन, नोबेल पुरस्कार हामीले पनि बुझेकै कुरा हो। पश्चिमी खेमाका र अर्को खेमाका पनि पहिलेमा त्यो संस्थापन पक्षका विरोधीहरूले बढी पाउने त पक्का नै हो। क्रिएटिभ राइटिङपट्टिको त मलाई थाहा छैन। हाम्रा इतिहास संस्कृति आज झाजुले लेख्नुभएका किताब जस्तो तयार गर्नुभएका किताब जस्तोमा नेपाली भाषामा मात्रै लेखिरहेको बेलामा पाश्चात्य विद्वानहरूले जुन किसिमले त्यो व्यक्तिलाई त्यो पुस्तकलाई श्रद्धा गरेको हुन्छ, अङ्ग्रेजी आदिमा अनुवाद भएर अथवा उनीहरूले नेपाली पढेर गरेपछि त्यो कोटिको श्रद्धा गर्दैन। भन्न खोजेको कुरा के भने उनीहरू जुनै काममा पनि पूर्ण रूपले शुद्धता चाहन्छन्। निश्चय नै यो पुस्तकमा के छ भन्दा पनि के छैन भनेर उहाँले त अहिले हाम्रो आदरणीय कनकमणी दीक्षितज्यूले त पढ्न नपाउनु भएको रहेछ, मैले त पढेँ, एक सरो पढेँ। के छैन छ भन्दा पनि के छैन भन्ने उहाँको पुस्तक छ, पुस्तकमा छ। उहाँले ज्यादै परिश्रमपूर्वक लेख गर्नुभएको छ 17 वर्ष। तर मेरो मनमा के लाग्यो भने म पुस्तकमा एउटा उदाहरण मात्रै दिएको हो, किनभने मान्छेले अगाडितिरको मान्छेलाई झट्ट हुन्छ। म चाहिँ सुधिर शर्माको अरू पुस्तक पनि भिक्षु व्यापार र विद्रोह जस्तो साफ सुथरा पुस्तकको चाहिँ अलि आकांक्षी मान्छे हुँ। र मलाई के लाग्छ भने यति 17 वर्ष परिश्रम गरेर गरेको मान्छेले अर्को एक डेढ वर्ष र बढी परिश्रम गरिदिएको भए छाती ठोकेर नोबेल पुरस्कारमा के कम्ती छ त हाम्रो भन्ने कुरा भन्न सकिन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। अब समीक्षकहरूले त पछि भन्नुहोला, अब यहाँ हाम्रै 8 वर्ष त यहाँ खाएर बस्यो, अहिले पनि हाम्रो कुलपतिज्यू कस्तो हाँसिरहनु भएको छ अनुहार, उहाँकै प्रेम सल्लाहले कहिलेकाहीँ आइपुग्न 2.75 वर्ष भयो, कहिलेकाहीँ आइन्छ गरिन्छ। अब त्यसो भनेकोमा अरूले त भन्दै हुनुहोला, अब अहिले यहाँ आएर यो जजमानी गरियो, अब केही बेरपछि चाहिँ कतारका लागि पूर्व राजदूत श्यामानन्द सुमनको पुस्तकमा, त्यसमा त फेरि प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ मात्रै भए पनि हाम्रो कुलपति प्रमुख अतिथि हुने ठाउँमा म पनि त्यहाँ पनि प्रमुख अतिथि हुन पाउने रहेछु। त्यसैले अरूको अहिले सुन्ने कुरा त भएन। मैले देखेको के भने उहाँले परिश्रमपूर्वक प्रत्येक अध्यायमा निष्कर्षहरू दिनुभएको छ, धेरै म भन्दिनँ, तर त्यो निष्कर्षहरू के छ भने विवरणात्मक वर्णन अलि बढी छ। निष्कर्ष खोजेको हो भन्ने कुराको यति परिश्रम गरे अनुसार हो। त्यस्तै गरेर अब हजुरहरूको सङ्गतले गर्दा र विशेष गरेर मैथिली नाटकमा विद्वानहरूले सम्पादन गर्न लागेकोमा यसो जानी वा नजानीमा मैथिली भाषा त म त्यति बुझ्दिनँ, बोलेको बुझ्छु, त्यसको कस्तो हुन्छ। अब अलिअलि संस्कृत र अलिअलि नेवारी बुझ्छु र संस्कृत र नेपालीका ती उद्धरणहरू पनि अलि शुद्ध रूपमा आइदिएको भए अझ बढी राम्रो हुन्थ्यो। जस्तो हरसिंहदेव हो कि हरिसिंहदेव हो, धेरै विद्वानले हरिसिंहदेव लेख्छन्, हरिसिंहदेव होइन, हरसिंहदेव हो। अब हाम्रो चलन त के छ भनेदेखि मुद्रा राक्षस भन्ने चलन छ, हुन पनि त्यो मुद्रा राक्षस हो। पुष्कर शमशेर 1090 मा भएका हुन् कि 1990 मा भएका हुन्, त्यहाँ 1090 परेको छ। अब दिनेश पन्तले त अरू केही पनि जानेको छैन, जाने पनि नजाने पनि इतिहासविद भनिदिएको छ। दिनेश पन्तलाई त कण्ठ छ है फेरि 1990, अर्कोलाई त भोलि गएर पुष्कर शमशेर भन्ने चाहिँ बालकृष्ण शर्माका चाहिँ दाजु 1090 मा। र सामान्य कुराहरू हुन्। र बिब्लियोग्राफी पनि यो के भनेदेखि अल्फाबेटिकल अर्डरमा मिलाएर, अरू त मेरो काम पनि होइन, विषय धेरै थियो। फेरि अर्को कुरा के छ भने अर्को ठाउँमा जजमानी गर्न जानुभन्दा अगाडि बाटोमा रोकेर बिहान 8:30 बजे च्याख्ला खाएर हिँडेको, भोक पनि लागिसक्यो, एक ठाउँमा गएर अलि मजासँग चारा हाल्नुपर्ने हुनाले उहाँलाई फेरि शुभकामना दिँदै उहाँ त्यसको लागि समर्थ हुनुहुन्छ भन्दै आफ्ना फुटे फुटेका शब्द यही बिसाउने अनुमति चाहन्छु र सबैसँग बिदा हुन्छु। क्षमस्व गोविन्द मम व्यतिक्रमम। धन्यवाद।
सैद्धान्तिक अध्ययनमा मात्र नभइकन व्यवहारिक अध्ययनमा पनि, व्यवहारिक रूपमा पनि कहाँ कहाँ भ्रमण गर्नुपर्छ गरेर लेख्नु भएको छ। मलाई सबैभन्दा खुसी लागेको कुरा कुलानन्द झाको वंशजको रूपमा उहाँलाई यहाँ प्रस्तुत गरिएको छ। प्रभाकरलाल झाज्यूले आफ्नो भूमिकामा प्रमाणसहित त्यो कुरा लेख्नु भएको छ। हामीलाई पनि कुलानन्द झाज्यू को हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, उहाँको वंशज कहाँ हुनुहुन्छ भन्ने उत्सुकता थियो। किनभने यो सम्प्रदायमा उहाँको छोरा हिरालाल झा नेपालको पहिलो ठेकेदार हुनुहुन्थ्यो। कुलानन्द झाले धेरै गुठीहरू स्थापना गर्नुभएको छ, जसमा अहिलेको हाम्रो सम्प्रदाय अझै पनि आबद्ध छौँ। त्यसैले गर्दा यो कुरा पनि उजागर गर्नुभएको छ। मैले उहाँलाई एलएलएममा पढाएको हुँ। उहाँको विद्या र एकदम प्रयासहरू अझै मुखरित हुँदै गइरहेकोमा मलाई एकदमै खुसी लागेको छ। उहाँबाट अझै यस्तै कृतिहरूको अपेक्षा गर्दछु। यो उपत्यकाञ्चलमा मैथिली ब्राह्मणहरू, मैथिला संस्कृतिको ठुलो योगदान छ। यहाँ मात्र होइन, गोर्खामा पनि नन्द मिश्रलाई राजा राम शाहले आफ्नो गुरु थापेर शासन चलाउनु भएको हो। अनि न्याय विकासिनी 1436मा लेख्दाखेरि त्यहाँ पनि कीर्तिनाथ, महिनाथ, रामनाथ, श्रीनाथ लगायतका विद्वानहरूको संलग्नता थियो। न्याय विकासिनी नारद संहितामा आधारित थियो। 1910को मुलुकी ऐन मनुस्मृतिमा आधारित भएर लेख्दाखेरि लोकपति झा, लेखपति झा दुवैको त्यहाँ के थियो भन्नुहुन्छ भने प्रमुख भूमिका थियो। मैथिली ब्राह्मणहरू हाम्रो बारेमा त यो कानुनमा के पनि लेखिएन, के लेखिदिन पर्यो भनेर जङ्गबहादुरकोमा जाँदाखेरि जङ्गबहादुरले तपाईँहरूकोमा 10 जना बस्नुहोला, 10 जनाले जे थिति बनाउँछ आफ्नो समुदायमा त्यही लाउनुहोला भनेर विशेष आदेश जारी गरेको प्रसङ्ग पनि इतिहासमा पढ्न पाइन्छ। अनि यो न्याय यसको यो पुस्तकको अध्याय 10 न्यायशास्त्रसँग सम्बन्धित छ, त्यो मैले सरसर्ती हेरेँ। भगवान कालभैरवलाई यहाँको सर्वोच्च देवता मान्ने चलन थियो। अनि प्रत्येक दिन न्यायाधीशहरू इजलासमा जानुभन्दा अगाडि कोटिलिङ्गेश्वरमा छोएर कसम खाएर प्रत्येक दिन शपथ लिएर मैले इमान सम्झेर न्याय गर्नेछु भनेर गर्ने चलन नेपालमा धेरै वर्षसम्म चलेको हो। अहिले पोलिग्राफ भन्ने चलन छ, त्यति बेला कालभैरवमै पोलिग्राफ गर्ने प्रचलन थियो। अनि प्रधान न्यायालयको शपथ ग्रहण, न्यायाधीशहरूको शपथ ग्रहणमा पशुपति, गुहेश्वरी, तुलसी, हरिवंश पुराण, गङ्गाजल आफ्नो इष्ट देवता सबैलाई छोएर म निमकको सोझो चिताएर काम गर्छु भन्ने न्यायाधीशहरूलाई लेखाइन्थ्यो, सही गराइन्थ्यो। अब गगन सिंहको हत्या भयो। गगन सिंहको हत्याको भार लाल झालाई बोकाइयो। लाल झालाई बोकाइसकेपछि लाल झा कहाँ पुग्यो के पुग्यो भन्ने पनि अनुसन्धानको एउटा फाइन च्याप्टर छ जस्तो मलाई लाग्छ। त्यसपछि अब यो गयासुद्दिन मुसलमानले आक्रमण गरेको, सिमरनगढलाई आक्रमण गरेको, त्यसपछि भक्तपुरलाई शून्य तुल्याइएको, नान्य देवीले नेतृत्वदायी भूमिका निर्वाह गरेको कुराहरू यो युग समय घुमिरहन्छ। अहिले पनि अब घरको ग्यास खोल्न नसक्ने जेन्जीलाई सिंहदरबार आगो लगाउने यिनै हुन् भन्ने बेकारको आरोप लगाइरहेको छ। हेर्नुहोस्, इतिहास पात्र फरक, इतिहास चाहिँ नि त्यस्तै त्यस्तै ढङ्गबाट घुमिरहेको अवस्था छ। सत्य असत्यको सधैँ युद्ध चलिरहन्छ, जित्ने सत्यलाई नै हो। सत्यको उजागर कर्ममा, न्यायको स्थापनामा, धर्मसँग जोडेर न्यायलाई स्थापना गर्ने क्रममा मैथिली यो सिमरनगढ सभ्यताको उपत्यकामा ठुलो योगदान छ। सभ्यता भनेकै रिफाइन हुँदै जाने कुरा हो। हामी अहिले यस्तो पुस्तामा छौँ कि संसारभरि टेस्टेड गरिएको राम्रा प्रिन्सिपलहरू लागू गर्न पाएका छौँ, आधुनिकीकरण पनि छ। हाम्रो मौलिकता जनता, कानुनको राज सबैको लागि पालना गर्न जरुरी छ। अन्त्यमा सम्मानित सर्वोच्च अदालतले न्याय विकासिनी जयस्थिति मल्लको र मुलुकी ऐन 1910मा कुनै पनि विवादको निरूपण गर्दा त्यसमा के व्यवस्था थियो भनेर सर्वोच्चले आफ्नो नजिकमा साइड गर्नुपर्ने अवस्था स्थिति छ।
हामीले विदेशको धेरै साइट गर्छौँ, स्वदेशको साइट गर्दैनौँ। मैले पाएसम्म जयस्थिति मल्ललाई तीनवटा नजिरमा सर्वोच्चले अङ्गीकार गरेको छ। अब राम शाहको कृति अनि दिव्य उपदेशको व्यवस्थाहरू पनि क्रमागत रूपमा सर्वोच्च अदालतको फैसलामा स्थान पाउनुपर्छ। हाम्रो इतिहास मार्न हुन्न, इतिहास मर्न हुन्न। इतिहासलाई प्रकाश गर्ने काममा, थप डिबेटलाई ओपन गर्ने काममा मेरा शिष्य र मित्र रोशनकुमार झाले असाध्यै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँलाई हार्दिक बधाई दिँदै सबैलाई नजिक रहेको चाडहरूको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै म सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मञ्चमा आसीन रहनुभएका प्रबुद्ध व्यक्तित्वजीहरू, अगाडि बस्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरू, सबैभन्दा पहिला दीपावली, नेपाल संवत, छठ पर्व, इन्दौल, होली, धुलोली पनि पर्छ क्यारे, त्यसको पनि सबैको शुभकामना दिन चाहेँ मैले। र त्यसपछि यो पुस्तकका सन्दर्भमा थोरै कुराकानी गरेर म सकिन्छु। पुस्तककै बारेमा त मैले धेरै बढी कुरा गर्दैन, केही कुरा मनमा लागेको कुरा चाहिँ मैले गरौँला। सबभन्दा पहिला म भाइ रोशनलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ। म यसका लागि चाहिँ के छ, जतिसुकै उहाँको प्रशंसा गरे पनि कम हुन्छ भन्ने जस्तो मलाई लाग्छ। 17 वर्ष भयो यो किताबको अनुसन्धान थालेको भन्ने मैले जानकारी पाएँ। 17 वर्ष नै भयो रोशनसँग मेरो पनि चिनापरिचय भयो। सामान्य सन्दर्भमा यो भक्तपुरबाट सायद यो चाबेल गौशालातिर कता जाने बेलामा बसमा हामी दुईजना भेटिएका हौँ र बसमा भेटिँदाखेरि रोशनले मलाई आफ्नो ठाउँ छोडेर मलाई बस्न भनेका थिए। मैले चिनेको थिइनँ त्यस बेलामा, रोशनले मलाई चिने र त्यहाँदेखिको त्यो रोशनसँगको मेरो सम्बन्ध चाहिँ भएको हो। म सम्झिरहेको छु, सायद 16-17 वर्ष, मलाई यदि म गलत छैन भने त्यस बेलामा सायद पनि केएसएलमा बिबिडी एलएलबी पढ्दै थिएँ जस्तो लाग्छ मलाई। त्यसपछि त्यति नै वर्ष आज मैले थाहा पाएँ 17 वर्ष भयो। यो किताब चाहिँ मैले अहिले हेर्न भ्याएको छैन, किताब त मसँग छ, तर यो किताब चाहिँ छापिनुभन्दा अगाडि नै करिब 2 वर्ष अगाडि मैले यसको पाण्डुलिपि मैले अध्ययन गरेको छु र त्यस अध्ययनका क्रममा मैले के सुझाव पनि दिएको छु। मलाई लाग्छ त्यो सुझाव यसमा चाहिँ समेटिएको होला पक्कै पनि। धेरै लामो कुरा गर्दिनँ, तर अघि दिनेश सरको दुई चारवटा कुरालाई मैले पैँचो लिएर अगाडि मैले कुरा गरेँ। उहाँले सिजाको कुरा गर्नुभयो, लुम्बिनीको कुरा गर्नुभयो, सिमरौनगढको कुरा गर्नुभयो। यो तिनटै नेपालको तिनटै प्राचीन राज्यको कुरा गर्दै गर्दा, इतिहासको कुरा गर्दै गर्दा मलाई फेरि पनि एउटा के लाग्यो भन्दाखेरि इतिहास जहिले पनि बलियाकै लेखिँदो रहेछ, इतिहास जहिले पनि बलियाकै लेखिँदो रहेछ। नेपालकै सन्दर्भमा हेर्ने हो भने सिजाका बारेमा जति पनि इतिहास लेखिएको छ, जति लेखिएको छ, जति जति सन्दर्भ आएको छ, मलाई लाग्दैन सिमरौनगढका बारेमा त्यति कलेक्टिभ कुराकानी आएको छ। सिमरौनगढको बारेमा लेख्ने त फेरि पनि धर्मेन्द्र झा नै होला, सिमरौनगढको बारेमा लेख्ने फेरि रोशन झा नै होला, सिमरौनगढको बारेमा लेख्ने फेरि रामभरोस कापडी नै होला, र सिमरौनगढको बारेमा लेख्ने के छ भने यस्तै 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 समूहका मान्छे होला। यो नेपाल मण्डलसँग कुराकानी जोड्नुभयो, तर मलाई के लाग्छ भने नेपाल मण्डलले अझै पनि सिमरौनगढलाई जुन रूपमा स्वीकार गर्नु पर्थ्यो त्यो रूपमा स्वीकार गर्न सकेको छैन। त्यसैले नेपालको इतिहास अझै पनि अधुरो छ भन्ने मेरो मान्यता हो। सुन्दा राम्रो लाग्ला नराम्रो लाग्ला आफ्नो ठाउँमा छ, तर नेपालको इतिहास पुरा छैन। र मैले पटक पटक यसभन्दा पहिला धेरै ठाउँमा मैले भनेको छु, नेपालको इतिहास पुनर्लेखन गरिनु पर्दछ। नेपाललाई राम्रो ढङ्गले चिन्ने हो भने, नेपाललाई राम्रो ढङ्गले प्रोजेक्ट गर्ने हो भने, नेपालका सम्पूर्ण कुराहरू लिएर आउने हो भने नेपालको इतिहास पुनर्लेखन गर्न जरुरी छ। अहिलेको विद्यमान इतिहासले नेपालको सिङ्गो परिचय दिँदैन। म कुन मान्यताको मान्छे हो भने इतिहास मेरो परिचय हो। यदि मेरो परिचय हो भन्दाखेरि मेरो इतिहास नै राम्रो लेखिँदैन भनेदेखि त मेरो परिचय पनि सङ्कटमा पर्छ। र म जस्ता मान्छेले के भन्छ भन्दाखेरि नेपालमा हामी जस्ता मान्छेको परिचय सङ्कटमा परेको छ। त्यसको कारण के छ भने हाम्रो इतिहास राम्ररी लेख्न सकिएको छैन। म धन्यवाद दिन चाहन्छु रोशनलाई, सिमरौनगढको बारेमा उहाँले लेख्नु भएको छ र समाजमा रोशन झा जस्ता केही मान्छे हुन्छन् जसले समाजलाई जोड्ने भूमिका निर्वाह गर्दछ, कनेक्टरको भूमिका निर्वाह गर्दछ। रोशनले नेपाली समाजलाई जोड्ने प्रयत्न गरेका छन् सिमरौनगढको इतिहासका माध्यमबाट। मलाई अर्को पनि कुरा लाग्छ, नेपाल मण्डल त सिमरौनगढप्रति अलिकति बायस होला छ। नेपाल मण्डलप्रति बायस हुनुपर्ने, इतिहास पूर्ण इतिहास नलेख्नुपर्ने 1815को सुगौली सन्धि पनि हो जस्तो लाग्छ मलाई चाहिँ। 1815 सुगौली सन्धिपछि तात्कालीन सिमरौनगढमा गाभिएका सिमरौनगढसँग जोडिएका सन्दर्भहरू नेपाल र भारतको राजनीतिक सिमानामा परे। त्यसैले सायद हामीले त्यो इतिहासलाई कलेक्ट गर्न सकेका छैनौँ। यहाँ पुरातत्व विभागका पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ। म एउटा अनुरोध गर्न चाहेँ, मैले सिमरौनगढको इतिहास गर्दै गर्दा पतौराको कुरा गर्ने कि नगर्ने, पतौराको कुरा गर्दै गर्दा सर्लाहीको कुरा गर्ने कि नगर्ने, सर्लाहीको कुरा गर्दै गर्दा भर्खरै तपाईँको के छ भन्दाखेरि धनुषा र महोत्तरीमा पाषाणकालीन जस्तो जस्तो कि ढुङ्गे हतियारहरू भेटिएका छन्, तिनको उत्खनन गर्ने कि नगर्ने, तिनको अध्ययन गर्ने कि नगर्ने, त्यो कुरा गर्दै गर्दा कञ्चनपुरको इतिहासको कञ्चनपुरको कुरा गर्ने कि नगर्ने, रूपनगरको कुरा गर्ने कि नगर्ने, त्यो के छ भन्दाखेरि त्यो सखडा छिन्नमस्ताको कुरा गर्ने कि नगर्ने। मैले बुझेसम्म कि अपवादभन्दा बाहेक यी ठाउँहरूमा कतै पनि पुरातात्विक उत्खनन भएका छैनन्, पुरातात्विक अध्ययन भएका छैनन्, भए पनि अत्यन्तै कम मात्र भएको छ, भए पनि केही ठाउँमा त निजी स्तरबाट भएको छ भन्ने मैले सुनेको छु। त्यसो हुँदै हो भनेदेखि त नेपालको इतिहासको कुरा आउँदैन त। नेपालको इतिहास कहाँबाट गर्ने? मैले मेरो जानकारीमा रहेसम्म विद्यापति, मैथिलीका महाकवि विद्यापतिका पाण्डुलिपिहरू विश्वका तीन ठाउँमा छन्। एउटा काठमाडौँको अभिलेखालयमा छ, दुई तरौनी भन्ने बिहार, इन्डियाको बिहारको तरौनी भन्ने गाउँमा छ, र तेस्रो ढाका विश्वविद्यालयमा छ। यो तीन ठाउँमा के छ भने विद्यापतिका पाण्डुलिपि पाइन्छन्। यो तिनटै ठाउँमा भएका पाण्डुलिपिहरूको जबसम्म समुच्च अध्ययन गर्न सकिँदैन तबसम्म मलाई के लाग्छ भन्दाखेरि राम्रो अध्ययन गर्न सक्दैन। वर्णरत्नाकरको अध्ययन गर्ने कि नगर्ने, त्यो बेला भएको भएन। र अर्को मैले भन्न चाहेँ, मण्डन मिश्रको नाउँ मैले यहाँनिर लिन चाहन्छु। यही सिन्धुपाल्चोक काभ्रेमा एउटा गाउँ छ मण्डन भन्ने। मैले अहिलेसम्म पनि के फुटाउन सकिनँ भने त्यो गाउँको नाउँ मण्डन किन परेछ, मण्डन किन पऱ्यो त्यो गाउँको नाउँ कसैले पनि भन्न सकेका छैनन्। मेरो तर्क के छ भन्दाखेरि शङ्कराचार्यका समकालीन थिए मण्डन मिश्र भारती, ती मण्डन मिश्रले र भारतीले शङ्कराचार्यसँग शास्त्रार्थ गरेका छन् र शङ्कराचार्य पहिलो पटक पराजित हुनुभएको छ मिथिलामा। त्यो मण्डन भन्ने त्यो मण्डन मिश्रको कुनै सम्बन्ध छ कि त्यो मण्डन गाउँसँग? मलाई लाग्दछ यस्ता थुप्रै कुराकानी होलान् जसको अध्ययन अनुसन्धान गर्न पर्ने जरुरी छ। अन्तिममा यी मैले जति पनि कुरा भने कुनै न कुनै रूपमा यस पुस्तकमा आएको छ। 900 पृष्ठको किताब लेखेर रोशनले आफ्नो अव्वलता साबित गरिसक्नु भएको छ। यो किताबको दुईटा महत्त्वपूर्ण पार्ट जस्तो लाग्छ मलाई। एक, अत्यन्तै साना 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 कुराहरू पनि उहाँले अभिलेखीकरण गर्नुभएको छ र नम्बर दुई, धेरै कुरा एकै ठाउँमा हाल्ने लोभ पनि उहाँले छोड्न सक्नुभएको छैन। त्यसले गर्दाखेरि कतिपय ठाउँमा के छ भन्दाखेरि अलिकति यो कुरालाई फरक विषयमा विस्तृत हुन सके पनि हुन्थ्यो कि भन्ने जस्तो लाग्दछ। सम्पूर्ण उठ्नु भएको छ। मैले अन्तिममा दिनेश सरको कुरालाई फेरि मैले सम्झेँ, सर नोबेल पुरस्कार त दिँदै गरौँला, नोबेल पुरस्कार त पाउँदै गर्लान्, तर अब हाम्रो त दुखे चाहिँ के छ भन्दाखेरि यो हामी जस्ता मान्छे, यो रोशन जस्ता मान्छेलाई त यही देशका सङ्घ संस्थाले स्वीकार गर्दैन। यहाँ भुपाल सर हुनुहुन्छ, एकाडेमीले रिकग्नाइज गर्दैन, मदन पुरस्कार गुठीले रिकग्नाइज गर्दैन। कम्तीमा गरौँ न यो पुस्तकलाई यसपटक मदन पुरस्कारबाट सम्मानित गरौँ, नोबेल पुरस्कार लड्दै गरौँला। धन्यवाद।
मनन गरेर हामीले इतिहासलाई थप हामी संशोधन गर्दै लाउनुपर्छ। त्यसमा म पनि र हामी सबैजना स्वीकार्य नै छ त्यो कुरालाई। र नेपाल मण्डलको सँगसँगै सिमरनगढको कुरामा हामीले इतिहासको बारेमा चाहिँ म एक त नेपाली इतिहास र संस्कृतिको विद्यार्थीको नाताले सिमरनगढ भन्ने बित्तिकै कसैले होच्याएर अथवा कसैले यसको इतिहासको कम महत्त्व बुझेकै छैन। जब म एकजना विद्यार्थी हुँदाखेरि नै हामी सिमरनगढ भन्ने बित्तिकै एउटा भव्य र सभ्यता बोकेको ठाउँको रूपमा हामी चिन्छौँ त्यसलाई। र हामीले जब पढ्दै गर्दाखेरि विद्यार्थी जीवनमा पढ्दै गर्दाखेरि जो मान्छे सिमरनगढमा पुग्न सक्दैन, त्यो त्यहाँ ठाउँ चाहिँ हेर्न पाएको थिएनौँ, उहाँहरू हामीले के बुझ्छौँ भने सिमरनगढ भन्ने बित्तिकै सिमरन एकदम भव्य सभ्य र ठुलो सम्पदा भएको र हामीले अझै काठमाडौँको जुन अहिले विश्व सम्पदा क्षेत्र छ काठमाडौँ भक्तपुरलाई त्यसलाई सम्झेर हामी परिकल्पना गर्छौँ। त्यसमा म पनि एकजना थिएँ। हामी सिमरनगढमा हाम्रो विद्यार्थी जीवनमा टुर लग्दाखेरि सिमरनगढ पुग्न पाएको थिएन र मलाई एकदम त्यसमा चाहिँ अफसोस लागेको थियो, हामी दुखी थियौँ। र पोहोर साल मैले संस्कृति हामीले कुनै कार्यक्रममा सिमरनगढ पुगिसकेपछि पहिलो दिन म जब सिमरनगढ पुगेँ, पुगिसक्दाखेरि मलाई कस्तो कस्तो असमञ्जस्य, मैले जुन सोचेको सिमरनगढ थियो त्यो भव्य सभ्य र एकदम इतिहास बोकेको महान भनेर हामी जुन सोचेको सिमरनगढ थियो त्यहाँ पुगिसकेपछि म एकचोटि खाना खुवाउनुकै खसेँ, के रहेछ त यहाँ भन्ने जस्तो मलाई फिल भयो। केही छैन त्यहाँ। हेर्दाखेरि टुटे फुटेका केही मूर्तिहरू अनि मन्दिरहरू हेऱ्यो, दुई चारवटा रानीवास मठ, कंकाली मन्दिर र केही मन्दिरहरू मात्र देखेपछि मैले सोचेको त केही रहेनछ जस्तो मलाई सुरुमा देख्ने बित्तिकै फिल भयो। मैले आफ्नो अनुभव भनिरहेको छु तपाईँलाई। अनि त्यसपछि भोलिपल्ट बिहान मैले बिस्तारै गएर मन्दिरहरूमा कंकाली मन्दिरभित्र पसेँ। बिस्तारै त्यहाँ मन्दिरहरू हेरिसक्यो, सबै सिमेन्ट स्ट्रक्चरहरू छन् त्यहाँ, नयाँ नयाँ मन्दिरहरू 17औँ कि 18औँ 19औँ शताब्दीका रानीवास महलहरू। त्यो देखिसकेपछि मैले सोचेको सिमरौनगढ कता गयो त मलाई फिल भयो त्यो बेला। अनि बिस्तारै मैले त्यो मन्दिरको पुजारीको अनुमति लिएर त्यो छोपिरहेको मूर्तिहरू छन्, त्यो मूर्ति बिस्तारै खोलेर हेरेँ, उहाँको अनुमति लिएर के रहेछ त्यहाँभित्र भनेर। अनि त्यो खोलेर हेर्दाखेरि मलाई यस्तो दुःख लाग्यो, टुटेको खुट्टा, अनि त्यसपछि फेरि टुटे टाउको नभएको शरीर, अनि फेरि नयाँ टाउको राखेको मूर्तिहरू, एकदम टुटफुटमा रहेको मूर्तिहरूलाई हामी पूजा गरिराखेका रहेछौँ। र त्यहाँ देखिसकेपछि म झसङ्ग भएर फेरि मैले त्यही 14औँ शताब्दीको इतिहासलाई सम्झेँ, जब हाम्रो त्यहाँको सम्पदाहरू छेद विच्छेद पारेर जलाएको अवस्थाको सम्झिसकेपछि मैले प्रत्येक मन्दिरमा गएर ती सबै मूर्तिहरू हेरेँ र हेरिसकेपछि फेरि यता हाम्रो एउटा तखरामा पुरातत्व विभागले नै उत्खनन गरिसकेपछि त्यहाँ भएका छरिएर रहेका मूर्तिहरू भएको ठाउँमा हेर्न गएँ। हेरिसकेपछि ती मूर्तिहरू त्यो बेला आजभन्दा झन्डै 10-15 वर्ष अगाडि पुरातत्व विभागले विभिन्न ठाउँबाट छरिएर रहेको सुरक्षितको रूपमा राख्नको लागि राखेको मूर्तिको स्थानमा हेर्न गएको मूर्ति पुरै धुलो र फोहोरले भरिएको थियो। त्यो हेरेर अझ दुःख लाग्यो, त्यस्तो उत्कृष्ट मूर्तिहरू छ तर त्यहाँ चाहिँ फोहोर र त्यहाँ धुलोले भरिएको थियो। त्यसपछि बिस्तारै गएर पोखरीतिर गएँ। पोखरीमा यति ठुल्ठुला इँटाहरू छन् जुन नेपालको कतै पनि छैन, त्यही मात्रै छ, सिमरौनगढमा मात्रै छ। त्यस्ता मूर्ति त्यो पोखरी सामुन्ने त्यहाँ चाहिँ रहेको त्यो इँटाहरू त्यत्तिकै अल्पत्र फोहोरमा फ्याँकिएको थियो। त्यो देखेपछि अत्यन्त दुःख लाग्यो मलाई। त्यो देखेर हामी चाहिँ त्यो कुन कार्यक्रममा गएको थियो भने त्यहाँको स्थानीय जनताहरूको लागि चाहिँ यो सम्पदा संरक्षण सम्बन्धी सिमरौनगढका सम्पदा संरक्षण कसरी गर्ने भन्ने अभिमुखीकरण कार्यक्रमको लागि गएको थिएँ। र गइसकेपछि मैले अर्को एउटा थप कार्यक्रम त्यहाँ तुरन्तै राखेँ र अब हामीले अभिमुखीकरण मात्र हामीले कोठाभित्र होइन कि अब चाहिँ के अन the site spot नै गर्नु पर्यो भनेर सबै त्यहाँका स्थानीय जनताहरू मिलेर हामीले सरसफाइ कार्यक्रमदेखि लिएर त्यो भित्रका मूर्तिहरू खोल्न लगाएर इँटाहरू सुरक्षित सबै काम गऱ्यौँ। मैले यो किन भनिरहेको भने सम्पदा बचाउनको लागि भनेको हामीले जहिले पनि सरकारले मात्र होइन कि स्थानीय जनता पनि जागरुक हुनुपर्छ। स्थानीय सम्पदा संरक्षण भनेको स्थानीय र त्यहाँको स्थानीय सरकारले जबसम्म त्यसको जिम्मेवारी लिँदैनौँ हामी सम्पदा संरक्षण गर्न सफल हुँदैनौँ। त्यही भएर म तपाईँहरू सबैलाई के अनुरोध गर्छु भने हामीले यस्ता संस्कृति सम्पदाहरू जति स्थानीय हाम्रो रोशनकुमार झाले ल्याउनु भयो, धेरै कुराहरू ल्याउनु भएको किताब मैले पुरा पढ्न पाएको छैन, हिजो साँझमा उहाँले दिनुभयो र मैले उपसंहारसम्म पढ्न भ्याएँ। र त्यो पढिरहँदाखेरि मैले उहाँले विभिन्न 17वटा विषयमा विभिन्न विषयमा लेख्नु भएको छ, बृहत शब्दकोश ग्रन्थ नै हो यो। र यो पढिरहँदाखेरि त्यहाँ उहाँले जुन पुरातत्व विभागले गरेका गतिविधिहरूको पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यहाँ भएका उत्खननहरू, जियोफिजिक्स सर्वेहरू गरिरहँदाखेरि त्यहाँ तपाईँलाई मैले छोटो फेरि समय दिएँ मैले तपाईँलाई गरिरहँदाखेरि विगतका इतिहासबाट हामीले पुरातात्विक उत्खनन र अध्ययनबाट हामीले यो चाहिँ पुरातात्विक क्षेत्र हो है भनेर हाम्रा अग्रजहरूले छुट्याइसकेका र यो रेड जोन हो है, यो चाहिँ सम्पदा क्षेत्र हो भन्ने ठाउँमा नै हामीले नयाँ भवन बनाउनुतिर लाग्यौँ। त्यो बेला चाहिँ धर्मशाला बनाउने र स्थानीय सरकारले त्यो ठाउँ देखाइदिएको रहेछ। त्यहाँ देखाउँदाखेरि के भएको रहेछ भने त्यहाँ उत्खनन गर्थ्यो पर्खाल, त्यो भवन बनाउनको लागि उत्खनन गर्दै जाँदाखेरि त्यहाँ पनि त्यो जुन हरिहरपुर भन्ने ठाउँमा ठुलो पिलरहरू, एकदम भव्य पिलरहरू भेटिएको रहेछ। त्यो पिलरलाई पनि दबाएर फेरि ती भवन बनाउनलाई चाहिँ त्यहाँको ठुलो दबाब आएको थियो र हामी गएर त्यहाँ उत्खनन, हामीले आकस्मिक उत्खनन गरेर त्यहाँका संरचनाहरू उजागर गऱ्यौँ र पछि त्यसलाई अब थप भवन बनाउन नदिनको लागि हामीले ठुलो युद्ध नै गर्नु पर्यो। यति धेरै स्थानीय सरकारबाट प्रेसर आयो कि मानव कि पुरातत्व विभागले सिमरौनगढको विकासै नचाहेको जस्तो गरेर कुरा गर्यो। त्यहाँ हामीले फेस गर्नु पर्यो, हामीले सम्झायौँ बुझायौँ र हामीले त्यो हरिहरपुरलाई बचाउन चाहिँ अहिले सफल भएको अवस्था छ। किनभने हामीले उत्खनन गर्दै गर्दाखेरि त्यहाँ भेटिएका संरचनाहरूलाई संरक्षण गरेर थप अध्ययन गरेर मात्रै हामीले सिम्रौनगढको इतिहासलाई उजागर गर्न सक्छौँ, त्यो तलेजु भन्ने ठाउँ हैन। र अहिले हामीले नेपाल मण्डलसँग त्यसको प्रभावको सिमरौनगढको प्रभाव गरिरहँदाखेरि हामी सबैले तलेजु भन्ने माने सिमरौनगढकै एउटा हामीलाई उपहार पनि हो, हाम्रो लागि इष्टदेवता पनि हो। अहिले हामीले यही तलेजुलाई लिएर मैले त्यो बेला स्थानीय सरकारलाई भनेको थिएँ, हामीले एउटा तलेजुको हाम्रो जुन यो ट्रेड रुट बनाउँ न त, तलेजुको कनेक्सन लिङ्क बनाएर सबै तलेजुको एउटा लिङ्क रोड बनाएर हामीले चाहिँ डेभलप गरौँ भन्ने कुराहरू पनि गरेका थियौँ। यसरी हामीले पुस्तक सँगसँगै धेरै कुराहरू हामीले गर्नुपर्नेछ र गरिरहेका पनि छौँ। अघि सरले भन्नुभएको थियो हामीले पतौरा किन नहेर्ने अनि सर्लाही किन नहेर्ने, हामी हेरिरहेका छौँ। सर्लाहीमा पनि उत्खनन गरेका छौँ, पतौरामा पनि गरेका छौँ, अरू धेरै ठाउँमा उत्खनन गरेर प्रि हिस्टोरिक साइटहरू पनि गरिरहेका छौँ। हामी पुरातत्व विभागले आफ्नो स्रोत र साधनले भ्याएसम्म र प्राप्त स्रोत र साधनको आधारमा हामीले धेरै ठाउँमा उत्खनन गर्ने काम गरेका छौँ। गत वर्ष मात्रै पुरातत्व विभागले नेपाल राज्यभरिमा हामीले झन्डै 25 ठाउँमा उत्खनन गर्ने कामहरू गऱ्यौँ। त्यसमध्ये एउटा हरिहरपुर पनि हो। र अर्को सिमरौनगढको रूपमा पुस्तकको बारेमा भनिरहँदाखेरि त्यहाँको इतिहाससँग जोड्ने कुराहरू मैले केही उजागर मात्र गर्न खोजेको हो। र हरेक वर्ष त्यहाँ हामीले के पाउँछौँ भने मूर्ति भेटियो भनेर अहिले पनि पाउँछौँ। हामीले त्यो जुन प्रधानमन्त्रीको माछा पालन कार्यक्रम अन्तर्गत पोखरी खनिरहँदाखेरि यति धेरै मूर्तिहरू भेटिरहेको छ, ती कुराहरूलाई पनि फेरि दबाएर स्थानीय जनताले नै दबाएर फेरि त्यसलाई चाहिँ एकातिर राखेर पोखरी बनाउने, त्यहाँको संरचनाहरू हटाउने, त्यो पोखरी खन्दै गर्दाखेरि पुरानो जुन हामीले चक्रव्यूह आकारको किल्ला भएको, 7 तहको किल्ला भएको सिमरौनगढ भनेर भनिरहँदाखेरि त्यस्ता किल्लाहरू मासेर पनि त्यसलाई हामी विकासको नाममा हाम्रो पुरातात्विक संरचनाहरू भत्काउँदै गरेको अवस्था पनि छ। यस्ता कुरालाई पनि हामीले ध्यानमा राखेर हामीले सकेसम्म सम्पदा संरक्षणलाई चाहिँ महत्त्व दिनुपर्छ भनेर म यहाँ अनुरोध गर्न मात्र खोजेको हो। र यस्ता कामको लागि यो पुस्तक जुन उहाँले हरेक कुरा मूर्त अमूर्त सँगसँगै विभिन्न कुराहरू राखेर यो पुस्तक प्रकाशन गर्नुभएको छ, त्यो एउटा हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण उपहार पनि हो। यसको लागि म उहाँलाई विशेष धन्यवाद र आभार प्रकट गर्दै आगामी दिनमा अब यसमा भएका त्रुटिहरू आजको किन कुरा गर्ने, काम गर्दाखेरि जबसम्म जो घोडा चढ्छ लडिन्छ भने जस्तै काम गरेपछि केही न केही त त्रुटि हुन्छ नि त, गर्दै गरेन भने त्रुटि नै हुँदैन। त्यही भएर यस्ता कुराहरूलाई हामीले साइडमा राखेर अझ अर्को नयाँ नयाँ प्रकाशन आगामी दिनमा अझ सुधारेर जानेछ भन्ने अपेक्षा गर्दै अब आउँदै गरेको शुभ दीपावली नेपाल सम्बत 1146 र छठ पर्वको उपलक्ष्यमा हजुरहरूसम्म सबैलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र यो पुस्तकमा कतिपय स्रोतहरू मेरो सिमरौनगढको बारेमा मैले पत्ता लगाएका केही कुराहरू छन्, ती स्रोतहरू पनि यसमा उल्लेख गरेको मैले पाएँ र त्यसको लागि धन्यवाद। र यसमा पनि मलाई आत्मसन्तोष लागेको छ। यो पुस्तक निर्माण गर्ने क्रममा अघि धर्मेन्द्रजीले भन्नुभयो जस्तै मैले पनि केही सहयोग गर्न पाएको छु, मलाई त्यसमा आत्मसन्तोष लागेको छ। म तपाईँहरूलाई अलिकता रोचक ढङ्गले लिएर जान्छु। भौतिक रूपमा तपाईँहरू भक्तपुर राजदरबार धेरैपल्ट पुग्नुभयो होला। सायद भक्तपुर राजदरबार त्यहाँका चोकहरू नडुल्ने कोही पनि छैनन् होला। म अभौतिक रूपमा तपाईँहरूको मनको भाव नयनलाई डोर्याउँदै भक्तपुर राजदरबारतिर लिएर जान्छु, मसँगै आउनुहोला। भक्तपुर राजदरबार प्रवेश गर्ने स्वर्णद्वार, लुभाका, त्यहाँबाट भित्र पस्ने बित्तिकै आउने खुला आकाश मुनिको एउटा चोक, जमद्वार चोक। त्यो जमद्वार चोकबाट भित्र पस्ने बित्तिकै आउने जिगज्याग कोर्टयार्ड, बाङ्गोटिङ्गो चोक, नेवारहरू त्यसलाई डक्को चुक बाङ्गोटिङ्गो चोक भन्छ। त्यो चोकमा पाइला टेक्ने बित्तिकै द्वारपाल जस्तै देखिने दुईटा मानव कदका मूर्तिहरू छन्। ती यथार्थमा द्वारपाल नभएर तत्कालीन भक्तपुरका निर्माता राजा भूपतिन्द्र मल्ल र उनका पुत्र रणजित मल्लका हुन्। राजा महेन्द्रको राज्याभिषेकको क्रममा यताको सम्पदा उता, उताको सम्पदा यता गर्ने क्रममा ती सम्पदाहरू त्यहाँ ल्याएर राखेका हुन्। पहिला लक्ष्मी विलास चोकमा थिए। त्यो भित्र पसेपछि पुगिने चोक भैरव चोक, त्यो जहिले पनि बन्द हुन्छ। हो, त्यही बेको चुकमा म तपाईँहरूलाई एकचोटि लिएर जान्छु, त्यहाँ अट्नु होला। त्यहाँ एउटा पाषाण छ, ठुलो ढुङ्गा छ, त्यो चोकमै छापिएर राखेको, ठिक्क त्यहाँनिर म तपाईँहरूलाई लिएर जान्छु। र अस्ति भर्खरै मोहनी दसैँ सकियो। दसैँको दसौँ दिनको रात पायो जात्रा गर्छन् नेवारहरू र त्यो ठाउँमा पुगिसकेपछि एउटा रोचक संवाद चल्छ। म तपाईँहरूलाई त्यो संवाद सुनाउँ। तलेजुको पुरोहित तलेजुको प्रतिमा युद्ध कवच समेत लगाएको महिषासुर मर्दिनी नौ दुर्गा भवानीको कवच लिएर उभिएका हुन्छन्। अनि सिमरौनगढबाट आएका प्रतिनिधिहरू भनेर बिबिरा फलको राजा भनौँ तौसी भन्छन्, त्यो लिएर उनीहरू ठ्याक्क त्यहाँ आइपुग्छन्। एउटा रोचक संवाद चल्छ त्यहाँ। सिमरौनगढबाट आएका प्रतिनिधिहरू चौगुठी मुगुठी थरका हुन्छन्। उनीहरूले त्यहाँ सोध्छन्, उनीहरू आउने बित्तिकै त्यो पुरोहितले सोध्छन्, तिमीहरू कहाँबाट आयो? छपु गदान वया, तिमीहरू कहाँबाट आयो? अनि त्यसपछि उत्तरमा सिमरौनगढबाट आएका प्रतिनिधि पात्रहरूले खटपनमा त्यो बिमेरा फल अरू प्रसाद पनि लिएर आएका हुन्छन्। उनीहरूले प्रत्युत्तरमा भन्छ, तलेजु भवानी थे त्यहाँ बिज्याइगु धैगु न्यन सीमाङ्गन दर्शन यावे। तलेजु भवानी यसरी देश परिक्रमा गर्ने भन्ने कुरा सुनेर हामी सिमरौनगढदेखि दर्शन पूजन गर्न आयौँ। खला मखुला खसा उखेयागो चालचलन नापा नापा थेन्तु चले जुया चो दलाकी मरु दान्सिया गुफाकी लाला मलारा हो कि होइन, हो भने पहिलेको जस्तो चाल चलन अहिले पनि चलेर आएको छ कि छैन, एक दामको 9 पाथी चामल पाइरहेको छ कि छैन। अनि त्यसपछि त्यो सिमरौनगढबाट आएका प्रतिनिधिहरूले के भन्छन् भने, सबै कुरा कुशल मङ्गल चलिरहेको छ, एक दामको 9 पाथी चामल पनि पाइरहेकै छ। ए ल ठिक छ, यसा पूजापाजा याना ल ठिक छ, त्यसले पूजा गरेर जानु भनेपछि त्यसपछि त्यो दिन त्यो रातको चन्द्रमाको गतिलाई हेरेर नवदुर्गा भवानी तलेजु भवानीको विजय जुलुस माथिल्लो सहर वा तल्लो सहरबाट परिक्रमा गर्ने चलन छ। म अलिकति समय है गर्छु। ए हुन्छ, हस्। सिमरौनगढ ध्वस्त भयो, तिरहुत राज्य ध्वस्त भयो, मल्ल राज्य पनि पतन भयो। 1826मा मल्ल राज्य पनि गयो। तर सत्ता गए तापनि संस्कृति त आजसम्म पनि जीवन्त रहिरहँदो रहेछ। हेर्नुहोस् त, नेपालमण्डलसँग जोडिएको सिमरौनगढको इतिहास। नेपाल मण्डल, काठमाडौँ उपत्यका, स्वनिगढ, यो नेपाल मण्डलसित सिमरौनगढको सम्बन्ध यस्तरी गाँसेर आएको छ, मानौ दुई शरीर आत्मा एउटै हो, यसरी जोडेर आएको छ। सिमरौनगढ ध्वस्त भयो, मल्ल राज्य पतन भयो, तर यो संवादले पनि हेर्नुहोस् त, अहिलेसम्म पनि तिरहुत राज्य र भक्तपुर राज्यको बीचमा रहिआएको जुन एउटा सांस्कृतिक सम्बन्ध छ त्यसलाई त झलझली सम्झरेको छ। संस्कृति गतिशील हुन्छ। कुनै एउटा युगमा आविर्भाव भएको संस्कृति त्यो युगको सत्ता मरेर गए तापनि त्यो संस्कृति गतिशील भएर परम्परागत रूपमा बाँचिरहँदो रहेछ। सिमरनगढ ध्वस्त भयो। हरसिंहदेव, देवलदेवी, मन्त्री भारदारहरू बडो दुःखपूर्वक आफ्नो ससुराली राज्य भक्तपुरतिर आए। साह्रै दुःख गरेर आए। त्यो केही ठाउँमा त चोर लागेर हरसिंहदेवको पनि त्यहाँ मृत्यु भयो। जसो तसो देवलदेवी आफ्नो माइती राज्य प्युथुलिमम दरबार अथवा भनौँ आजको भक्तपुर राजदरबारमा तिनी आइपुगिन् र धेरै समय छैन, नियतिको कुरा हो। 40 वर्षभन्दा बढी समयसम्म तिनै देवल देवीले राजधानी भक्तपुरबाट शासन गरे, तलेजु स्थापना गरे। बिस्केट जात्राको एक दिन अगाडि चैत्र मसान्तको दिनमा हुनुपर्छ, भक्तपुरका एक थरी प्रजापतिहरू, माथिल्लो टोलका प्रजापतिहरू, हाम्रो भक्तपुर नगरपालिकाका सुनिल प्रजापतिज्यू हुनुहुन्छ, सायद उहाँकै पूर्वजहरू, अहिले पनि उहाँहरूले नै पूर्वतिर फर्केर त्यो लुगा धुने एउटा काठको आजकल त्यो चलन छैन, नेवारी भाषामा हिजामो भनेर भन्छन्। पौसीमा बसेर त्यो पूजा गर्ने क्रममा पूर्वतिर फर्केर त्यो हिजामो भन्ने त्यसलाई राखेर पूर्वतिर फर्केर उनीहरू पूजा गर्छन् र पूजा गर्ने क्रममा एउटा डायलग बोल्छन्, हामीहरू पूर्वबाट आयौँ, साह्रै दुःख गरेर बाटो पूजा गरेर यो देशभित्र पस्यौँ। हेर्नुहोस् त, यो सांस्कृतिक प्रमाणभित्र पनि त्यो एउटा मार्मिक इतिहास लुकेको छ नि। सिमरनगढ ध्वस्त भएको त्यो एउटा मार्मिक क्षणलाई त्यसले पनि झलझली सम्झाएको छ। अघि धर्मेन्द्रजीले एउटा कुरा भन्यो, मैले अब चुप्लाएर बसौँ भनेर भनिरहे। एउटा कुरा याद राखौँ, इतिहास शासकहरूको मात्र होइन, इतिहास जनताहरूको पनि हो। साँच्चै भन्ने हो भने शासकहरू पनि त जनताहरू नै हुन्। मैले मेरो किताबको प्रचार प्रसार गर्न खोजेको होइन, यदि त्यसो हो भने क्षमा चाहन्छु। 40 वर्षभन्दा बढी समय भयो रोशन भाइ, मैले पनि भक्तपुरलाई कर्मथलो मानेर अध्ययन अनुसन्धान गर्दै गरेको। 40 वर्षको मेरो यो अन्वेषण यात्रामा सिमरनगढ पनि प्रत्यक्ष प्रकारान्तरमा सम्बन्धित हुन आयो। भक्तपुर राजदरबार छानछुन गर्दाखेरि त्यहाँ मैले लोकजीवनका कुराहरू पनि पाएँ, भित्ति चित्रमा पाएँ, काष्ठ वंशावलीमा पाएँ, यत्र तत्र पाएँ मैले, जताततै छ। त्यसकारण सिमरनगढ र नेपाल मण्डलसित जोडिएको इतिहासलाई खालि राजनैतिक इतिहासले मात्र नहेरौँ, धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि हेरौँ। त्यहाँ जनताहरू आज पनि कुरा गरिरहेका छन्। पथौना ज्याले दरबारको भित्तिचित्र एकचोटि छानछुन गर्न जानुहोस्, मूलचोकका भित्तिचित्रहरू एकचोटि छानछुन गर्न जानुहोस्, मूलचोकको उत्तरपट्टिको वंशावली नै एकचोटि हेर्नुहोस्। त्यहाँ त यो देवलदेवी लगायत तिरहुतबाट राज्य गर्ने नान्यदेवहरूदेखि लिएर भूपतिन्द्र मल्लसम्मको वंशावली त्यहाँ दिएको छ। तपाईँले एकचोटि गएर मूलचोकको दक्षिणपट्टि झरना चोक भन्ने छ, त्यो ठाउँमा गएर चाहिँ पूर्वपट्टि उत्तरपट्टि फर्केर त्यो काठको मुठोमा हेर्नुहोस्, बिचमा दुर्गा भवानी छ अनि त्यसको बायाँपट्टिको लहरमा तिरहुतबाट राज्य गर्ने नान्यदेवदेखि लिएर जयस्थिति मल्लसम्मका शासकहरूको काठ निर्मित आकृति र तिनका माथि उनीहरूका नाम अङ्कित छन्। यतातिर दायाँपट्टि भक्तपुरबाट शासन गर्ने राजाहरूका आकृति र उनीहरूका नामहरू अङ्कित छन्। मेरो सिद्धिने लाग्यो, म सिधाइहाल्छु। जयस्थिति मल्लको समयदेखि एउटा नयाँ मल्ल वंशको उदय भयो। त्यो बेलादेखि अहिलेसम्मका जति पनि मल्लहरू छन् ती मल्लहरू सबै कर्णाट वंशी नै हुन्। सिमरनगढ साँच्चै भन्ने हो भने नेपाल मण्डलको धर्म, संस्कृति र सभ्यता सिमरौनगढको त्यहाँ ध्वस्त भयो, त्यसको सम्भार मैले यहाँ किताबमा छोटोमा लेखेको त छु मन्तव्यमा। पतन त्यहाँ भयो, त्यसको सम्भार त यहाँ भएको छ। र नेवारहरूले मान्ने उच्चतम देवताहरू दुमाजु, मानेश्वरी, तलेजु। मानेश्वरी लिच्छवी कालदेखि नै मान्दै आएका इष्टदेवता हुन्। तिरहुत राज्यको स्थापनाको 50 वर्ष पनि नपुग्दै नान्यदेवहरूले आफ्नो सामाजिक धार्मिक प्रभाव पार्ने प्रयास गरे, 100% सफल भए। उनीहरूले मान्ने दुमाजु, कुब्जीका काली, नेवारहरू दुमाजु भनेर भन्छन्। दुमाजु चोक अहिले पनि भक्तपुर राजदरबारमा छ। भक्तपुर राजदरबारको एउटा पुरानो चोक दुमाजु चोक हो र दुमाजु यहाँ स्थापना भयो। त्यसपछि सिमरनगढ ध्वस्त भएपछि तलेजु स्थापना भयो। भक्तपुर राजदरबारकी तलेजु नेपालको मूल तलेजु भवानी हो। के नेवार के गैर नेवार सारा नेपालीहरूका उच्चतम इष्टदेवी हुन् तलेजु भवानी। त्यसको श्रेय त्यो सिमरौनगढलाई जान्छ। यहाँका नेवारहरूले ए यो तराईतिरका यो मर्स्याहरू भनेर भन्छन् भने उनीहरूकै सन्तति हो नेपाल मण्डलका ती नेवारहरू भनेर पनि गर्न आउनुहोस्, गर्न पुग्छु म। धन्यवाद।
ती गयासुद्दिनको हमला भइसकेपछि सिमरौनगढको राजा, तत्कालीन राजा हरसिंह देवले त्यो मूर्ति स्फटिकको मूर्ति थिए, ती मूर्ति लिएर पहिला भक्तपुरमा स्थापना गर्नु। त्यहाँबाट मध्यकालीन समयका 15औं शताब्दीका कुरा हुन्। यो उपत्यकाको तिनै सहर पाटन भक्तपुरमा पनि त्यो तत्कालीन राजा महाराजाका कुलदेवीको रूपमा पशुपतिनाथपछि मान्यता पाए। त्यस्तै रोशन कुमारजी झाज्यूको जुन किताब सिमरौनगढसँग नेपाल मण्डलको सम्भावना, नेपालको इतिहासमा 14,000 रोपनीभन्दा बढी जग्गा र तीनतर्फ पूर्व पश्चिम उत्तरतर्फका चाँदीका गेट निर्माता मीर सुब्बा कुलानन्द झाले जुन चलाउनु भयो, अहिले ब्याङ्क भएका घर बिचमा घर सही धर्मशालाको रूपमा स्थापना गर्नुभयो, जुन अहिले हालको स्थितिमा यहाँ ब्याङ्क छन् र त्यहाँ पित्तलको अक्षरमा लेखेका छन् कुलानन्द झा सकल भनी। आज उनी रोशन कुमार झा कुलानन्द झाका जेठा सुपुत्र हिरालाल झाका वंशज हुन्। अनि आज इतिहास पल्टने क्रममा आज यी यत्रो वरिष्ठ इतिहासविदहरूको अगाडि आज उहाँले लिखित विमोचन भएको सुने। तसै म कुलानन्द झाका कान्छी सुपुत्री राजलक्ष्मी झाका वंशज हुँ। मैले पनि भाग्यवश ती किताबमा जुन शुभकामना सन्देश लिखित रूपमा दिन पाएँ, त्यसको लागि आभार व्यक्त गर्छु। र समयको पाबन्दीले गर्दा म यहाँ समक्ष छठ, दीपावली, छठ तथा नेपाल सम्बतको उपलक्ष्यमा शुभकामना प्रदान गर्दै बिदा हुन्छु। जय नेपाल।
ब्याकग्राउन्डको रूपमा चाहिँ नि मिथिला सभ्यता तिरहुत पछिको कुरा हुन्। मिथिला सभ्यताले नेपाल मण्डलमा नेपालमा कसरी शासन र सभ्यता कसरी छिर्यो भन्ने म दुईटा ब्याकग्राउन्डमा जान्छु। मिथिला सभ्यताले नेपालमा दुईचोटि शासन र सभ्यता भित्रायो। पहिलो तपाईँको झन्डै झन्डै बुद्धकालतिर मगधको चाहिँ नि अति शक्तिशाली तर क्रूर राजा अजातशत्रुले चाहिँ नि वैशालीमा आक्रमण गरेपछि वैशाली पनि एउटा चाहिँ नि मिथिला क्षेत्रभित्रको एउटा चाहिँ प्रसिद्ध जनपद थियो। वैशालीमा चाहिँ नि अजातशत्रुको चाहिँ आक्रमण भइसकेपछि त्यो पराजित लिच्छवीहरू चाहिँ नि वैशालीका लिच्छवीहरू चाहिँ नि नेपाल मण्डल छिर्छन्। त्यसपछि चाहिँ नि किराँतबाट लिच्छवी शासन यहाँ सुरु हुन्छ र यहाँ चाहिँ नि शैव, शाक्त र वैष्णव तिनटै सम्प्रदायका हिन्दू देवी देवताका मठ मन्दिर जात्राहरू त्यो बेलादेखि सुरु हुन्छ एकचोटि। त्यसरी मिथिलाले यहाँ शासन र सभ्यता छिरायो।
अर्कोचोटि फेरि कर्णाट वंशीय राजा, कर्णाट भन्नाले कर्नाटकबाट आएको, त्यसको कनेक्सन त चाहिँ नि मिथिला मात्रै होइन कि कर्नाटकसम्म पुग्छ, महाराष्ट्र कर्नाटक क्षेत्रसम्म पुग्छ। त महाराष्ट्रमा कर्नाटकमा पनि तलेजु छ, तुलजा भवानी भन्छ उता चाहिँ नि, त्यहाँ पनि छ। कर्नाट वंशीय नान्यदेवले चाहिँ नि सभ्यता सहितको एउटा शासन सिमरौनगढमा लिएर आए। पछि चाहिँ नि हरसिंहदेवको पालामा चाहिँ नि दिल्लीका चाहिँ अहिले आइसकेको चाहिँ नि हरसिंहदेवको पालामा चाहिँ नि अनि गयासुद्दिन तुगलकले आक्रमण गर्यो। दोस्रोचोटि फेरि तिरहुत राज्य मिथिला क्षेत्रबाट काठमाडौँमा सभ्यता र शासन सँगसँगै भित्रिन्छ र त्यो भित्रिएका चाहिँ हरसिंहदेवकै देवदेवीकै सन्तानहरू राजा र देवी हुँदै पछि जयस्थिति मल्ल शासनमा बसे र मल्ल राजाहरू तिनीहरू हो। मूल राजधानी नेपाल मण्डलको मूल राजधानी भक्तपुर नै हो। अहिले पनि त्यहाँ के के हुन्छ भनेर पुरुषोत्तम लोचन श्रेष्ठज्यूले भनिहाल्नुभयो, अहिले पनि सिमरौनगढको डायलग हुन्छ भनेर। अनि ललितपुर र काठमाडौँ त पछि राज्य फुटेर अनि त्यहाँ राजा भयो, त्यहाँ तिनीहरूले पनि अनि आफ्नो कुलदेवी थाहा गरे हो। त्यसरी चाहिँ नि कर्णाट वंशीय भएको कारणले कर्नाटकदेखि तिरहुत दोस्रोचोटि, पहिलोचोटि त वैशालीहरू लिच्छवीहरू नै आए मिथिला क्षेत्रबाट, दोस्रोचोटि चाहिँ नि कर्नाटक हुँदै यसरी यसरी आए र त्यसरी आएका मध्ये जयस्थिति मल्ललाई चाहिँ स्थिति मल्ल पनि भनिन्छ। किन स्थिति मल्ल भन्यो भन्दाखेरि उनले थिति बाँधे, स्थिति बाँधे, त्यो कोड थियो, कानुन थियो। जयस्थिति मल्लले केही थिति बाँधे, कानुन दिए, त्यो कानुनले नेपाली समाजमा हाम्रो नारद स्मृति र चाहिँ नि मनुस्मृतिलाई हेरेर हाम्रो नेपाली समाजमा हुने जात जातिहरूको चाहिँ नि वर्गीकरण गरेर त्यसले चाहिँ जात अनुसारको थिति बाँध्यो। त्यो थिति अनुसार भएन भने कति जरिवाना हुने, कति दण्ड हुने, त्यो दण्डहरू पनि तोकिए। जयस्थिति मल्लको थिति हेर्नु होला, जसले मानव न्यायशास्त्र पनि भनिन्छ। त्यसमा चाहिँ तन्दुकारले के गर्ने, बाहुनले चाहिँ पुर्त्या गर्न छाड्यो भने कति जरिवाना हुने, खुसलले के गर्ने, नाउले के गर्ने, धोबीले के गर्ने, प्रजापतिले के गर्ने, सबै त्यहाँ त्यसमा जयस्थिति मल्लले तोकेको छ। त्यस कारण उनले थिति बाँधे भनेको, थिति बाँधेको भनेको अहिलेको हिसाबले सामाजिक व्यवहार मुल्की ऐन भने जस्तो, अहिलेको संहिता भने जस्तो कानुन जारी गरेको। तर त्यो कानुन चाहिँ नि एउटा छ, सँगसँगै चाहिँ नि धर्मशास्त्रको सार सङ्ग्रह, म फेरि भन्छु सार सङ्ग्रह चाहिँ नि खिचेर चाहिँ नि त्यो मन्त्री जयन्तले चाहिँ न्याय गर्न सफल होस् भनेर चाहिँ नि अरू कुराहरू पनि ल्याएर चाहिँ एउटा व्याख्याहरू त्यहाँ धेरै भयो, धेरैवटा डकुमेन्ट्सहरू आए। त्यो डकुमेन्ट्स आएपछि मान्छे झुकिए, हाम्रो प्रकाश बस्तीजीले चाहिँ न्याय विकासिनी भनेर त्यो चाहिँ धर्मशास्त्रको सार सङ्ग्रह चाहिँ नि यही हो जयस्थिति मल्लको कानुन भनेर उहाँले आफू पनि झुकिनुभयो। पछि धेरै पछि।
भविष्यति आजको यो महाग्रन्थका गरेको छ। दुबो कहिले पनि मर्दैन। त्यस्तै गरिकन नेपालको राष्ट्र राष्ट्रियता कहिले पनि मर्दैन। तर ढुङ्गोले आँट्याएपछि दुबो पहेँलो हुन्छ, मौलाउन पाउँदैन। त्यो ढुङ्गो झिकिदिएपछि त्यो पहेँलो ढुङ्गो के अरे पहेँलो दुबो फेरि हरियो भएर मौलाउँछ। त्यस्तो किसिमको काम गरेको छ। त्यस कारणले जुग सुहाउँदो काम भएको छ। अब कुरो धेरै छ तर समय छोटै छ। म के भन्छु भन्दाखेरि समतट डवाक कामरूप कर्तिपुरादि समतट धपाट समतट डवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिभि। लिच्छवी कालको अवसानपछि कामरूप भनेको आसाम र कर्तिपुर भनेको कुमाउसम्मको विशाल नेपाल राज्य टुक्रियो। केन्द्रीय शासकहरूले सत्ता धान्न सकेन। अनि नेपाल मण्डलमा एउटा राज्य, पश्चिममा अघि दिनेश गुरुले सिजा राज्य भन्नुभयो, सपादलक्ष खसदेश भनेको छ। सपादलक्ष खसदेश राजधानी सिजामा थियो, दुल्लुमा थियो, तर त्यसको नाम सपादलक्ष खसदेश। त्यो प्राचीन मिथिलाको वैभव लोप भइसकेको थियो, कपिलवस्तुको वैभव लोप भइसकेको थियो। सिमरौनगढमा एउटा राज्य थियो, दक्षिण भारतका कर्नाटकले राज्य गरे। मैले श्लोक पढेर सुनाएँ कि सिमरौनगढ नान्यदेवीले मात्रै रचना गरेको होइन, त्यहाँ के थियो त? कि रामले जानेको हुन्छ, कि नलले जानेको हुन्छ, कि पुरुषले जानेको हुन्छ। त्यो अलर्क नामका चाहिँ व्यक्तिको त्यो गाडधन त्यहाँ छ भनेर भूमि लक्षण विचार गरेर दक्षिण भारतको कर्नाटकका नान्यदेवले त्यहाँ राज्य गरे। अनि नेपाल मण्डल दुई राज्य पद्धति, दुई समूहले राज्य गर्ने, त्रय राज्य पद्धति, तीन समूहले राज्य गर्ने, एउटा अर्कोसँग नमिल्ने, अर्को आफ्नो विपक्षीलाई दमन गर्न सिमरौनगढलाई उहार्ने, सिमरनगढका गोएहरू आएर गाउँ गाउँमा आगो लगाएर, मन्दिरमा आगो लगाएर ध्वस्त बनाएर यहाँ कर उठाएर जाने। एक पक्षले खसहरूलाई बोलाउने, खसहरू पनि गाउँ गाउँमा आगो लगाउँदै आएर डरलाग्दो किसिमले यहाँ चाहिँ नि कर उठाएर जाने। अनि नेपाललाई चाहिँ करत बनाएका यस्ता भनेर प्रशस्ति धारण गर्थे कुल्ली मल्ल, कुटी मल्ल खस राजाहरूले। त्यसपछि अहिले हामी मधेसका भाइहरू के भन्छन्, भारतसँग नेपालको अथवा भारतसँग मधेसको रोटीबेटीको सम्बन्ध छ भन्छ। नेपाल मण्डलको रोटीबेटीको सम्बन्ध थियो भारतसँग। हरिसिंह देव भनौँ, हरसिंह देवको ससुराली भारत के अरे भक्तपुर, प्रताप मल्लको ससुराली कुचबिहार, कुचबिहारका राजकन्या बिहा गरे, उनको नाम के थियो? प्रताप मल्लले बिहा गरेपछि अनन्तप्रिया, नन इन्डिङ लभ, अनन्तपुर र प्रतापपुर दुईटा स्मारक बनाएको छ त उहाँले स्वयम्भूमा। ओहो, तिमीहरूको छोरीबेटीलाई मैले सम्मानपूर्वक राखेको छु है, तिमीहरूको छोरीबेटीको चाहिँ स्मरणमा मैले यहाँ चाहिँ स्मारक बनाएको छु भनेपछि हाम्रो छोरीबेटीको ठुलो सम्मान रहेछ। नेपाललाई केही गर्न हुँदैन, सम्मान गर्नु, सहयोग गर्नुपर्छ। विवाह पनि एउटा पोलिटिक्स हो। यता थिए। अब आधुनिक कालमा आएर चाहिँ नि रणबहादुर शाहका श्रीमती कान्तिमतीबाट गिरिबाल युद्धको जन्म भयो। अहिले राजवंश चलेको छैन, राजवंश चलेको छ। त्यो कुरो पनि हामीले बुझ्नुपर्छ। त्यसपछि चुप लाएर बसिरहेको भए कसैले केही गर्ने थिएन। दिल्लीका बादशाहले बङ्गालका नवाबलाई जितेर बाघले मान्छेको रगत खाएको जस्तो टन्न आगाएर आएको अवस्थामा सिमरनका गढका राजा हरिसिंह देवले आक्रमण गरे। के भन्छ त मुगलहरूले? पहाडबाट एउटा पात खस्यो रे, पात खसेको जस्तो एउटा टुकडीले आक्रमण गर्यो, त्यसले ध्वस्त बनायो। चुप लाएर बसेको आफ्नै बाटो जान्थ्यो, आफू जान्थ्यो खानु। त्यसपछि शरण लिन यहाँ धेरै कुरा आइसक्यो। काली परम्परा सिमरनगढको गढीमाईबाट नेपाल मण्डलमा भित्रियो, तलेजु परम्परा यहाँ चाहिँ भित्रियो। अघि मल्लकालमा राजकुमारहरूको व्रतबन्ध हुन्थ्यो, विवाह हुन्थ्यो, राजाको राज्याभिषेक हुन्थ्यो, नाटकहरू लेखिन्थे, नाटकहरू मञ्चन गरिन्थे। यी सबै मैथिली भाषा र भोजपुरी भाषामा लेखिएको छ। यहाँ नेवारहरूको धापा भजन सबै मैथिली र भोजपुरीमा छ। ताल राग ताल सबै यही हो। भोजपुरीमा पनि ढेवर, नेवार भाषा पनि ढेवर। कसरी आयो? उहाँ पनि ढेवर, यहाँ पनि ढेवर। र सिमरनगढले भारतसँग र नेपाल मण्डलको एउटा ट्रान्समिसन जोन, राजनीति, धर्म, दर्शन, संस्कृति, व्यापारको एउटा सम्प्रेषण भूमिको काम गर्यो। पछि आएर सिमरनगढ नेपाल मण्डलमा गाभियो। जयस्थिति मल्ल आए, कहाँबाट आयो, कहाँबाट आयो, मधेसबाट आयो कि भारतबाट आयो कि, उनको नाम के थियो थाहा छैन। त्यतिखेरको मल्ल वंशसँग श्रद्धा विश्वास थियो, मल्ल बाहेक अरूले राजकाज गर्न नपाउने। जयस्थिति मल्लले गोत्रदान पनि लिए, कन्यादान पनि लिए, वरदान पनि लिए। जयस्थिति मल्ल राजल देवी पति, राजल देवीको पतिको नामबाट उसले शासन गरेको छ। कान्यकुब्जी ब्राह्मणहरू, मैथिली ब्राह्मणहरूले व्यवस्था बनाएको छ। तर अघि हाम्रो चाहिँ धीरेन झाजीले भन्नुभयो नेपाल मण्डलले सिमरनगढलाई मिथिलालाई चिन्न सकेका छैन, त्यो कुरा हो। लथालिङ भताभुङ भएको नेपाल मण्डललाई कसले व्यवस्थित बनायो? कान्यकुब्जी ब्राह्मण र मैथिली ब्राह्मणहरू। भाषा वंशावलीमा हेर्नुहोस्, त्यो कान्यकुब्जी ब्राह्मण र मैथिली ब्राह्मणहरूको फलाना फलाना भनेर नाम लेखेको छ। हाम्रो अन्तर सम्बन्ध यो हो। त्यस कारणले यो किताबले राम्रो काम गरेको छ। मेरो कुरो सिद्धियो, तर म कसैसँग वाद विवाद गर्न आएको होइन। अब कुलपतिजी माननीय होइन सम्माननीय, उपकुलपति माननीय होइन सम्माननीय हुनुहुन्छ। तख्तमा जो बस्यो उसले नमस्कार गर्ने, हजुर दर्शन गर्ने हाम्रो चलन छ। उहाँले के भन्नु, अघि सम्बन्ध राम्रो थियो, शाहकाल आएपछि सबै प्रदेशसँग जातिसँग सम्बन्ध विच्छेद भयो भन्नु, त्यो कुरा होइन। किन भन्दाखेरि उहाँ त माओवादी, खुखार कम्युनिस्ट। कम्युनिस्टको सिद्धान्त के हो, चिनको सिद्धान्त के हो? एक राष्ट्र एक भाषा। चिनमा कति भाषा छन्, कति भाषा छन्, कति देश छन्, कति देश छन्, कति समुदाय छन्, कति समुदाय छन्। एक राष्ट्र एक भाषा कम्युनिस्टको सिद्धान्त हो।
पृथ्वीनारायण शाहले एक राष्ट्र, नेवारको पनि राज्य थियो होला, यहाँ गुरुङ मगरको राज्य थियो होला, राई लिम्बूको राज्य थियो होला, मधेसमा राज्य थियो होला, तर एक राष्ट्र नेपाल राष्ट्र, नेपाली भाषा एक भाषा, विक्रम सम्वत एक सम्वत। पृथ्वीनारायण शाहले एक राष्ट्र एक भाषा एक सम्वतको जुन नीति ल्याए त्यसको 250 वर्षपछि चिनमा माओ सेतुङले त्यो ल्यायो। यो कुरा मै हुँ माओवादी भन्नेहरूले, यही हो एमाले भन्नेहरूले, मै हुँ खुङ्खार कम्युनिस्ट भन्नेहरूले यो कुरो बुझ्नुपर्छ। त्यस कारणले एक राष्ट्र नेपाल राष्ट्र, एक भाषा नेपाली भाषा, एक सम्मत विक्रम सम्वतको माध्यमबाट नेपालको उन्नयन गराएको छ शाह वंशको इतिहासले। त्यो कुरा हामीले बुझ्नुपर्छ। मेरो कुरो सिद्धियो र सबैलाई धन्यवाद।
पनि भाग लिएर म आएको छु। सिमरनगढको बारेमा त्योभन्दा अरू अरू विदेशीहरूले धेरै किताबहरू लेखेका छन्, मिथिलाको साहित्य, सिमरनगढको इतिहास भनेर, तर नेपालमा धेरै कम यसको बारेमा लेखिएको छ, सानोतिनो कहीँ कहीँ लेखिएको भेटिन्छ। त्यसमध्ये हिन्दीमा एउटा किताब बीके सिंहले, त्यही सिमरनगढकै वासी हुन्, उहाँले लेख्नु भएको थियो, अहिले छ त्यो किताब। अर्को सिमरनगढकै छेउमा बारा जिल्लाकै एकजना विजय किशोर पाण्डेले भोजपुरीमा ऐतिहासिक सिमरनगढको इतिहास भनेर भोजपुरीमा यो किताब लेख्नुभयो अस्ति। त्यसलाई नेपालीमा पनि उहाँले नै फेरि लेख्नुभयो, यो बुढी पुराणले प्रकाशित गरेका छ। अर्को यो यहीँबाट प्रज्ञा प्रतिष्ठानबाट पनि एकजना डाक्टर रामदयाल राकेशले पनि एउटा अनुसन्धान गरेर बुझाउनु भएको छ, प्रकाशित भएन भनेर भन्दै हुनुहुन्थ्यो, दबाब दिन जाउँ प्रज्ञा प्रतिष्ठानलाई यो छाप्नुपर्छ भनेर, अनि अहिलेसम्म नछापिएको कुरा छ। यसमा शुभकामना दिनुपर्ने भनेको मैले व्यक्तिगत रूपमा पनि त्यहाँ पुगेर पनि शुभकामना दिएको छु। आज पनि आजको कार्यक्रममा म रोशनजीलाई, मेरा मित्र हुन्, सहकर्मी हुन्, साथी हुन्, भाइ हुन्, उहाँलाई मैले मुरी मुरी शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र आगामी पनि यस्ता कृतिहरू, इतिहासका कृतिहरू मधेस र सिमरनगढकोसँग सम्बन्धित किताबहरू आओस् भन्ने शुभकामना दिन चाहन्छु। सिमरनगढ भनेको आजको समयमा लाइभ हिस्ट्री हो मधेसको, जिउँदो इतिहास। अरू कहीँ कसैले एउटा न्यारेटिभ खडा गरिएको छ नेपालद्वारा, नेपाल राज्यद्वारा, कि त्यहाँ बसेका मान्छेहरू मधेसीहरू स्पेसली भारतबाट आएका हुन्। जङ्गबहादुरले जब जङ्गल फडानी गरे त्यसपछि बिहार युपीबाट आएर बसे भनेर एउटा नेरेटिभ छ। अर्को नेरेटिभ मिथिला हाम्रै हो, सिमरनगढ हाम्रै हो, लुम्बिनी हाम्रै हो, सबै हाम्रो हो, एउटा नेरेटिभ छ। कुन सही हो? आज यो किताबले दोस्रो नेरेटिभलाई पुष्टि गरेको छ। अर्को यहाँ सिमरनगढको सम्बन्धमा केही विवादहरू पनि हामी किताबहरू पढ्दाखेरि अनुसन्धान गर्दाखेरि भेटिन्छन्। जस्तै हरिसिंहदेव भक्तपुरमा आएर कति इतिहासकारले के भन्छन् भने हरिसिंहदेव आएर भक्तपुरमा शासन गरे, आफ्नै शासन गरे, अनि त्यसपछि उहाँ बित्नुभयो, कति त बाटैमा बित्नुभयो भनेर पनि एउटा नेरेटिभ छ। अर्को यो धेरै कुरा आयो, इतिहासविद संस्कृतिविद उहाँहरू हुनुहुन्छ, उहाँहरूबाट पनि आयो ग्यासुद्दिन तुगलकले जब उताबाट बङ्गाललाई एट्याक गरेर फर्किने, गङ्गाको छेउछेउ किनारबाट एट्याक गरेर आएको बेलामा जब हरिसिंहदेवलाई हामीले एट्याक गर्न आयो कि भनेर आक्रमण गर्न जाँदाखेरि लडाइँ भएर सिमरनगढ ध्वस्त भएको भनेर भनिन्छ। अर्को नेरेटिभ के छ भने जो ग्यासुद्दिन तुगलक दिल्लीका सल्तनत हुनुहुन्थ्यो, उहाँहरूको नजरमा ओन्ली त्यो तत्कालीन समयमा एउटा मात्र हिन्दू किङडम सिमरनगढमा आएको थियो। सिमरनगढको उत्खनन जब हुन्छ अथवा त्यहाँ लाइभ म्युजियम हो त्यो एउटा, त्यहाँ तपाईँ बारीमा खन्न जानुहोस् मूर्ति भेटिन्छ, इँटा भेटिन्छ, ढुङ्गा भेटिन्छ, त्यस्तो पुरातात्विक सामानहरू भेटिन्छ। र जुन ठाउँमा अहिले तपाईँ गएर हेर्नुहुन्छ भने जुन ठाउँबाट निस्किएको छ त्यस्तै ओपन स्पेसमा राखिएको छ, ओपन प्लेसमा राखिएको छ, कुनै संरक्षण छैन त्यसको। जहाँबाट भेट्छ पोखरी खन्न जान्छ अनि त्यो गरिदिन्छ। त्यो त्यहाँबाट निस्किएको ब्रह्माको मूर्ति, सूर्यको मूर्ति, चण्डेश्वरीको मूर्ति भनेको त्यहाँ हिन्दू अथवा तलेजु भवानीकै कुरा आयो यहाँ भनेको एउटा मात्र हिन्दू किङडम भएर नबचेको कारणले धेरैचोटि आक्रमण गरे त्यहाँ मुगलहरूले, तर नसकेर अन्तिम अवस्थामा आएर ग्यासुद्दिन तुगलकले एट्याक गरिसकेपछि त्यो चाहिँ ध्वस्त भयो। त्यहाँ सबै आगो लगाइयो। त्यहाँबाट अहिले पनि कार्बोनाइज चामलको स्टोर थियो। अहिले त्यसको कार्बन डेटिङ हेर्दाखेरि ठ्याक्कै कार्बन जुन चाहिँ जलेको चामल जुन भेटिन्छ त्यो ठाउँमा, त्यसको कार्बन डेटिङ गरेर हेरेको त्यो ठ्याक्कै 800 वर्ष पुग्दो रहेछ। भनेको त्यो टाइममा जब 14औं शताब्दीमा त्यो जलाइयो, सिमरौनगढलाई ध्वस्त पारियो भनेर त्यसको प्रमाण, जिउँदो प्रमाण छ। हामीले 2018 सालमा एउटा इन्टरनेसनल कन्फरेन्स गराएको सिमरौनगढले, त्यो एउटा डकुमेन्टेसन गर्नलाई धेरै भारतका विद्वान स्कलरहरू विदेशबाट पनि पेपरहरू पठाउनु भएको थियो। यहाँका स्कलरहरू गएर हामी त्यहाँ एउटा इन्टरनेसनल कन्फरेन्स गरायौँ। त्यहाँबाट पनि र नेपाल मण्डलका साथीहरू जो यहाँसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू आफै गएर त्यहाँ भिजिट पनि गर्नुभयो। हाम्रो पूर्वजको ठाउँ भनेर उहाँहरू जानुभयो, त्यहाँ घुम्नु पनि भयो। तर गर्मीको कारणले उहाँ अब चिसो ठाउँमा बस्ने मान्छे गर्मी लागेर थेक्न सक्नु भएन, आउनुभयो, फर्किनुभयो। तर हामीले सम्बन्ध जोड्न कोसिस गरेका हौँ। एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट मैले एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने, 2 वर्ष अगाडि जति एउटा कर्नाटकका दुईजना इन्जिनियर साथी, दुईजना इन्जिनियर पेसाले इन्जिनियर, तर उहाँहरूले आफ्नो सभ्यता बुझ्न आफ्नो कर्नाटक र नेपाल मण्डलको सम्बन्धी एउटा किताब लेखेको रहेछ एकजनाले कन्नड भाषामा। उहाँ त्यो खोज्न उत्सुक हुनुभयो अनि म काठमाडौँ जान्छु भनेर प्रयास गर्नुभयो। त्यहाँ गएर कसलाई भेट्ने भनेर उहाँहरू इन्जिनियरिङ पढ्ने बेलामा एकजना अस्ट्रेलिया बस्ने एकजना मेरो साथी उहाँको घरमा डेरा गरेर बस्नु भएको थियो। उहाँलाई सम्पर्क गर्नुभयो, म काठमाडौँ जानु छ यस्तो सम्बन्ध खोज्नलाई, म जाँदैछु कसलाई भेट्ने भनेर उहाँले मेरो नाम सुझाउनु भयो। उहाँले मलाई सम्पर्क गरेर आउनुभयो यहाँ कर्नाटकबाट, बेङ्गलोरबाट बम्बे, बम्बेबाट काठमाडौँ आएर मलाई सम्पर्क गर्नुभयो। हामी भक्तपुरमा गयो खोज्न। मैले रोशन भाइ पनि बोलाएँ, रोशन भाइ तपाईँ त यसमा पनि अनुसन्धान गर्दै हुनुहुन्छ, आउनुहोस्, उहाँहरूलाई सघाउँ, उहाँहरू एकदम राम्रो काम गरेर आउँदै हुनुहुन्छ। तर भूकम्पले पुरै थला परेको त्यो भक्तपुर दरबारमा कहाँ भेट्नु त, धेरै गाह्रो पऱ्यो। खोज्दा खोज्दै लास्टमा जङ्गम मठमा त्यो चाहिँ हामी भेट्यौँ। त्यो उहाँहरूको कन्नड भाषामा लेखिएको ताम्रपत्र भेटायौँ, जङ्गम मठमा भेट्यो। त्यो एउटा शिलालेख पनि भेट्यो, यो शिलामा कन्नड भाषामा लेखिएको उहाँहरूको त्यो भेट्यो। त्यसपछि उहाँहरू फेरि नान्यदेव उहाँबाट आउनुभयो कर्नाटकबाट, अनि नान्यपुरम भन्ने ठाउँ अहिले बिहारमा पर्छ, त्यो ठाउँ पनि घुम्न जानुभयो। रोशनजी सँगै जानुभयो, म गइनँ, रोशनजी तपाईँ यो अध्येता हुनुहुन्छ, तपाईँ जानुहोस्, उहाँहरूलाई सघाउनु होला भनेर उहाँ जानुभयो। र गएर यस्तो मिन्स उहाँहरूको मैले इन्जिनियरिङ पेसाको मान्छे कति इन्ट्रेस्ट छ त आफ्नो सभ्यता र संस्कृतिसँग। उहाँहरू आउनुभयो, यत्रो लामो दूरी यात्रा गरेर सबै खोजेर प्रमाणहरू फेला गरेर भिडियो बनाएर लानुभयो त्यहाँ। अनि त्यो डकुमेन्ट बनाएर फेरि हामीलाई पनि पठाउनु भयो र के भन्नुभयो भने तपाईँहरू यो डकुमेन्ट तपाईँहरूको लागि पनि हो, तपाईँले यसलाई चाहिँ तपाईँले मैथिली, भोजपुरी र नेपालीमा पनि ट्रान्सलेट गर्नुहोस् है भनेर चाहिँ भन्नुभएको छ। भनेको मैले मात्रै उहाँहरूको इन्ट्रेस्ट मात्रै कोट्याएको, हामी कति पछाडि छौँ जस्तो फिल भयो उहाँहरूसँग भेट गरेर। त्यसैले र न्यायको कुरा हुँदै थियो, यो नेपाल उपत्यकामा न्याय र स्टेट क्राफ्टिङकोमा सबभन्दा ठुलो रोल सिमरौनगढको छ। जुन न्याय विकासनीको कुरा हुँदैछ, न्याय विकासनीको लेखक त्यहाँ एकजना झा हुनुहुन्छ र त्योभन्दा अगाडि विद्यापतिका हजुरबुवा ज्योतिरेश्वर ठाकुरले एउटा नेरेटिभ छ कि संसारको सबभन्दा पहिलो गद्य साहित्य त्यहीँ सिमरौनगढबाट लेखियो, वर्ण रत्नाकर, वर्ण रत्नाकर भनेर गद्य साहित्य पहिलो लेखियो त्यहाँ। त्यस्तै उहाँले 7वटा रत्नाकर लेख्नु भएको रहेछ। त्यसमध्ये एउटा न्यायको लागि विवाद रत्नाकर भनेर विवाद समाधान कसरी गर्ने भनेर लेख्नु भएको रहेछ। र त्यसबाट प्रभावित भएर केही कुरालाई प्रभावित भएर यहाँ चाहिँ त्यो मानव न्यायशास्त्र चाहिँ लेखिएको हो भनेर पनि कतिपयले भेटिन्छ। एउटा न्याय पचिसी भनेर पनि किताब त्यहाँ लेखिएको रहेछ सिमरौनगढमा। त्यसको प्रभाव चाहिँ यहाँ भेटिन्छ। त्यस्तै यहाँ त्यो ठाउँको भाषा, साहित्य र नाटक कलाहरूको हाम्रो चर्चा भए नै धेरै कुराहरू छ यसमा, जुन कुरा चाहिँ हाम्रो रोशनजीले ल्याइसक्नु भएछ धेरै कुराहरू, र अब चाहिँ यसको झन् अध्ययन अनुसन्धान, यसको डिप के हो त तथ्यमा गएर हामी अगाडि बुझ्न जरुरी छ।
विशेष खालको संस्कृति छ, आफू बोलेर हिँड्ने चलन पनि छ। त्यसो गर्ने क्रममा सम्भवतः अब उहाँले भने जस्तै हुने सम्भावना छ। त्यही क्रममा म पनि उभिएको छु। अब माफी माग्नुपर्छ सबभन्दा पहिले यहाँलाई दुईटा कुरामा माफी। पहिलो कुरा, अलिकति आधी घन्टा जति म लेट भएँ, एउटा अनिवार्य अलिकति इमर्जेन्सी मिटिङ थियो। त्यो मिटिङमा पनि सबै मतलब पूर्णकालसम्म नबसी, पूर्ण समयसम्म नबसिकन म दौडेर यहाँ आइपुगेर अहिले पनि म किन हिँड्दैछु भने नेपाल प्रज्ञा प्रतिष्ठान मेरो आफ्नै कार्यालयको एउटा मातृभाषाको कार्यक्रम चलिराखेको छ देवकोटा हलमा, र त्यहाँ म गएर उद्घाटन त अब गर्न पाइएन, कम्ती त्यहाँ पनि मैले उपस्थित हुनैपर्छ, किनभने त्यो मेरो आफ्नै कार्यक्रम हो, मातृभाषा कार्यक्रम। यो हरेक महिनाको अन्तिम शुक्रबारको यो हाम्रो श्रृङ्खलाबद्ध कार्यक्रम हो, आजै परेको छ। त्यसले गर्दाखेरि दुई चार शब्द शुभकामनाको शब्द व्यक्त गरेर अरू जस्तै म पनि बोलिसकेर जाँदैछु, भाग्दैछु भन्नुहोस्, त्यसको लागि माफी चाहन्छु भन्ने पनि। सिम्रौनगढको नेपाल मण्डलसँगको इतिहास जुन त्यो सम्बन्ध छ, त्यो सम्बन्धको जुन पुस्तक एउटा लगभग 900 भन्दा बेसी पृष्ठको पुस्तक हामीले लोकार्पण गऱ्यौँ। हाम्रो रोशनकुमार झाजीले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि नेपाल मण्डल र तिरहुतको सम्बन्ध भनेर एउटा प्रतिवेदनै हामीलाई उहाँले बुझाउनु भएको छ यहाँको अनुसन्धानको एउटा आयोजनामा। त्यो पनि प्रकाशनको लागि हामी तयारीमा छौँ। त्यसले गर्दाखेरि यो दुईटै पुस्तकको लागि उहाँलाई अहिले नै म बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यो पुस्तक उहाँको हेर्दैछ, हामी हेरिराखेको छौँ। त्यतिखेर पनि उहाँलाई मैले चिनेको भनेको जब नेपाल प्रज्ञा प्रतिष्ठानमा म कुलपति भएर आएँ, त्यस पछाडि उहाँ आउनु भएर त्यही पुस्तकको चर्चा गर्नुभयो, नेपाल मण्डल र तिरहुतको सम्बन्ध भनेर। त्यो पुस्तकको चर्चा परिचर्चा उहाँ र म बिचमा भएपछि उहाँ र मेरो चिनजानको अलिकति घना चिनजान, अलिकति सघन चिनजान हुन पुगेको। त्यसले गर्दाखेरि यो कार्यक्रम हुँदैछ भन्ने कुरा थाहा पाएर म अलिकति खुसी साट्न पनि यहाँ आएको छ र उहाँलाई यो खुसी पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। एक दुईवटा कुरा मात्र यो इतिहास सम्बन्धीमा भन्नुभन्दा अगाडि नेपाल मण्डलसँगको सम्बन्ध जो सिम्रौनगढको उहाँले यो एउटा यत्रो सने पुस्तक तयार गर्नुभयो, त्यो वास्तवमा अघि पूर्ववक्ता मित्रले सत्ता नभए पनि सत्ता ढले पनि संस्कृतिको तौरबाट सम्बन्धहरू बाँचेका हुन्छन् भन्नुभयो। त्यो वास्तवमा एक हिसाबले ठिकै पनि हो। तर त्यो सम्बन्ध किन तोडियो नेपाल मण्डलसँग सिम्रौनगढको? नेपाल मण्डलसँग सिम्रौनगढको मात्रै होइन, तपाईँको किराँत प्रदेशको कति सम्बन्ध थियो, ऐतिहासिक कालदेखिको अहिलेसम्मको हेर्ने भने त्यो सम्बन्ध कहाँ छ, यो हामीले खोजी गर्न पर्ने नै छ। यो खोजी गरिराखिएको थिएन। इतिहास वास्तवमा इतिहास लेखनको क्रममा यो सम्बन्धको विषयलाई लिएर इतिहासकारहरूले, अध्येताहरूले अनुसन्धान गरिराखेका थिएन। त्यसले गर्दाखेरि यो अलिकति नयाँ जस्तो लाग्छ मलाई, यो पुस्तक धेरै नयाँ जस्तो लाग्छ। मल्लकालसम्म पनि नेपाल मण्डलमा तपाईँको सिम्रौनगढदेखि लगायत यहाँ अहिलेको मधेस चने क्षेत्रको एकदमै बाक्लो सम्बन्ध हामीले भेट्छौँ। मल्लकालसम्म पनि तपाईँको भोजपुरी, मैथिली, अवधि भाषाहरू यहाँको राज्यले राज्य भाषा बनाउँथे मल्लहरूले। तर
बिस्तारो बिस्तारो त्यो सम्बन्ध किन टुट्दै गयो भने त्यस पछाडि शाहकाल आयो। यहाँनिर मैले तपाईँहरूलाई अलिकति नमिठो पनि लाग्न सक्छ होला, सत्य कुरा मैले बोल्नु छ। शाहकाल आइसकेपछि उपत्यकाको सम्बन्ध बाहिर सबै सम्बन्धहरू तोडियो। किन तोडियो भने पृथ्वीनारायण शाहले एकीकरणको सन्दर्भमा उहाँले विस्तार गरेको, उहाँले मतलब कोइन गरेको, उहाँले प्रादुर्भाव गर्नुभएको असली हिन्दुस्थानको जुन नारा थियो, त्यो नाराको श्रृङ्खला महेन्द्रकालको पहाडी राष्ट्रवादसँग जोडिएको छ। अघि पहाडी राष्ट्रवादको कुरा पनि आयो। पहाडी राष्ट्रवादको जुन श्रृङ्खला जोडिँदै आयो, त्यस पछाडि बाहिरको उपत्यकासँग बाहिरको सम्बन्धहरू तोडिँदै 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 आएको छ। भाषाकै हिसाबले मल्लकालसँग तराई एरिया जोडिएको थियो। तपाईँको किराँत प्रदेशको, हाम्रो किराँतीहरूको यो नेपाल मण्डलसँगको सम्बन्ध हेर्नुहुन्छ भने त यहाँलाई अलिकति लामो होला, थोरै म व्यक्त गर्न चाहन्छु। हाम्रो किराँतीहरूको रिचुअल जर्नी हुन्छ, त्यो रिचुअल जर्नी चाहिँ तपाईँको बिजुवाहरूले गर्छ। बिजुवाहरूले अहिले पनि मृतकहरूले बाटो लगाउँदा अन्तिम स्थानीय काठमाडौँमा ल्याउँछ, किनभने यो काठमाडौँ भनेको त किराँतहरूको आदिम भूमि हो, यहाँबाट लिच्छवी कालदेखि भागेका हुन्। अझै पनि नेपाल मण्डलसँग किराँतीहरूले रिचुअल जर्नी गर्दाखेरि आफ्नो सम्बन्ध व्यक्त गर्छ। यो सम्बन्धहरू छ, तर यो सम्बन्धहरू लेखिएको छैन। त्यसले गर्दाखेरि यो पुस्तकको महत्त्व चाहिँ यहाँनिर छ कि अलिखित सम्बन्धहरू अब लिखतमा ल्याउनु पर्ने अवस्था छ। र रोशनकुमार झाले वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, यसलाई हामीले निरन्तरता दिनुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यस्तो विषयमा अलिकति बेसी चासो दिएको छ। म आइसकेपछि कि अघि कुरा गरियो, इतिहास राजा महाराजाको मात्रै हुँदैन, विजेताहरूको मात्रै हुँदैन, जनताको इतिहास पनि हुन्छ भनेर भन्नुभयो पूर्ववक्ताले। वास्तविक इतिहास दुई ठाउँमा भेटिन्छ तपाईँको, अध्येताले दुई ठाउँमा भेटिन्छ, एउटा पुस्तकमा, अर्को समाजमा। पुस्तकमा चाहिँ कसको इतिहास भेटिँदो रहेछ भने विजेताहरूको, राजा महाराजाहरूको इतिहास भेटिँदो रहेछ पुस्तक। तर समाजमा चाहिँ जनताको इतिहास भेटिन्छ। त्यो इतिहास लिखितमा हुँदैन, केमा हुन्छ? ओरलमा हुन्छ। त्यसैले मौखिक इतिहास भनिन्छ। र नेपाल प्रज्ञा प्रतिष्ठानमा म आइसकेपछि एउटा नभएको विभाग, मौखिक इतिहास विभाग मैले नै सिर्जना गरेर त्यो मैले नै लिड गरिराखेको छु। अब जनताको इतिहास बिस्तारो लेखिँदैछ। राज्यको यो संयन्त्रबाट पनि जनताको इतिहास लेख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। नभए अहिलेसम्म हामीले इतिहास भनेर के बुझ्थ्यौँ? लिखितमा बुझ्थ्यौँ। त्यो लिखित इतिहास कसको हुन्थ्यो? राजा महाराजाको। यत्रो उमेर पुगेँ म, इतिहास भनेर पढ्दाखेरि राजा महाराजाको बाहेक कुनै पनि इतिहास पढिएन। नेपालमा 45-46 सालको जनआन्दोलन भयो, 62-63 सालको जनआन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो। यो सबै घटना घटित गर्ने पात्र को हो? जनता हो। ती जनताको इतिहास खोइ त? जनआन्दोलनमा बहुदलीय व्यवस्था पुनर्बहाली भएको इतिहास त लेखियो, तर पुनर्बहाली गर्ने जनताहरूको इतिहास चाहिँ खोइ त? के भन्छन् ती जनताहरू? आन्दोलनको बारेमा 45-46 सालमा लड्ने जनताहरू के भन्छन्? उनीहरूको इतिहास खोइ त? त्यसले गर्दाखेरि लिखितमा राजा महाराजाको इतिहास हुन्छ, मौखिकमा जनताको इतिहास हुन्छ भनेर नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले मौखिक इतिहास विभाग सञ्चालन गरिराखेको छ। हामी काम गर्दैछौँ, द्रुत गतिमा हामी काम गर्दैछौँ। पहिलो काम हामी 2045-46 सालको जनआन्दोलनमा जनताको इतिहास भनेर लेख्दैछौँ, त्यस पछाडि अरू अरू लेख्दैछौँ। यसरी जनताको इतिहास चाहिँ ओरलमा हुँदो रहेछ। र यो सम्बन्धको जुन अघि मैले जुन सम्बन्ध सेतुको कुरा गऱ्यौँ हामीले, यो नेपाल मण्डलसँग सिम्रौनगढको इतिहास त्यो लिखितमा मात्रै छैन, पुरातत्वमा होला, तर धेरैजसो मौखिक भर्सनमा पनि त्यहाँको हाम्रो सम्बन्धहरू बाँचिराखेको हुन्छ। त्यो कुराहरूलाई अब हामीले लिखतमा ल्याउनु पर्ने अवस्था छ। र यो काम वास्तवमा हाम्रो रोशनकुमार झा त सर्वोच्च अदालतको कर्मचारी पनि हुनुहुन्छ। म त प्राय नेपाल प्रवेशन आइसकेपछि के भन्छु भने कर्मचारी जीवहरूले यस्तो काम चाहिँ धेरै जसो कर्मचारीले यस्तो काम गरिदिनु पर्यो भन्छु। यस्तो अध्ययनको अनुसन्धानको काम गर्न सकिएन भने कथा लेखिदिनुहोस्, कविता लेखिदिनुहोस्, गीत लेखिदिनुहोस्, सङ्गीत गरिदिनुहोस्, खास गरी कर्मचारीले चाहिँ गरिदिनुहोस् है, निजामती कर्मचारीले भनेर म प्राय यहाँ एकाडेमीमा आइसकेपछि म अनुरोध गर्ने गर्छु। किनभने साहित्यतिर, सङ्गीततिर, कलातिर, खास गरी अक्षरको खेतीतिर लागियो भने अतिरिक्त मोह त्यति पालिँदैन। अन्य मोह, अतिरिक्त मोह भनेपछि बुझ्नुहोस् तपाईँ, गलत मोह, त्यो लोभ हतपत हुँदैन। जसले अक्षरको खेती गर्छ नि त्यो लोभ कम हुन्छ भनेर प्राय प्राय भन्ने गर्छु। मैले कर्मचारी साथीहरूको कार्यक्रममा पनि यही भन्छु। कर्मचारी कति साथीहरू रिसाउँछन् होला, त रिसाउँछन् भनेर नभन्नुपर्ने कुरा नभन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि म रोशनकुमार झाजीलाई चाहिँ कर्मचारी भएको हैसियतले पनि यत्रो काम जो गर्नुभयो नि, यो चाहिँ उदाहरणीय काम हो र उहाँलाई यो विषय यो हिसाबले पनि धेरै धेरै मुरी मुरी बधाई र धन्यवाद भन्न चाहन्छु। अब म लामो बोल्दिनँ, मेरो अर्को कार्यक्रममा यसो मुख देखाउन भ्याएँ भने त्यसको लागि म दौडिनु पर्ने स्थिति छ, हतारमा छु। त्यसले गर्दाखेरि यो माइकबाट मात्र होइन, यो हलबाट पनि यहाँहरू तपाईँ सबैसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
विशेष जोड दिने, फ्रेन्चले चाहिँ आफ्नै खालको कुरा गर्ने, उसले आफ्नो कोडलाई फोकस गर्ने। हाम्रो नेपालमा यति धेरै जीवन्त इतिहास छ, जीवन्त सम्पदा छ, जीवन्त शास्त्र छ। म दुःखको साथ भन्नुपर्छ, सायद जगमान सरहरूले, दिनेश राज सरहरूले, महेश राज सरहरूले, हाम्रो धनरत्न बज्राचार्य सरहरूले केही अध्ययन सायद नगरिदिएको भए सायद नेपालको इतिहास चाहिँ मर्ने थियो जस्तो लाग्छ मलाई। तर कहीँ न कहीँ उहाँहरूको ठुलो then छ। उहाँहरूले नेपालको इतिहासलाई, नेपालको माटोलाई, नेपालको मौलिक संस्कृतिलाई, नेपालको मौलिक परम्परालाई चाहिँ जोगाउनमा जगमान सरहरूको एकदमै अत्यन्त ठुलो भूमिका रहेको छ। सायद उहाँहरूको जीवनकालमै नेपालले फेरि पनि आफ्नो जुन एउटा जीवन्त र एउटा सुनौलो जुन नेपालको एउटा जीवन थियो त्यसले फेरि पनि फिर्ता पाउँछ भन्ने सायद मलाई पनि त्यो अनुभव भएको छ। र नेपाललाई बुझ्ने हो, नेपालको संस्कृतिलाई यदि हामीले चिन्ने हो भने हामीले मिथिलालाई, तिरहुतको संस्कृतिलाई र सिमरौनगढको परम्परालाई बिल्कुलै बाइपास गर्न र त्यसलाई अनदेखा गर्न मिल्दै मिल्दैन। तर नेपालको इतिहासमा सबभन्दा महत्त्वपूर्ण तर एकदमै चर्चा नभएको विषयवस्तु चाहिँ सिमरौनगढको इतिहास हो, सिमरौनगढको कला हो, सिमरौनगढको विद्या परम्परा, सिमरौनगढको मूर्ति परम्परा, सिमरौनगढको साहित्यहरू हेर्ने हो भने त्यहाँको भाषा शास्त्र आदि इत्यादि हेर्ने हो भने त्यहाँको शास्त्रार्थ परम्परा आज पनि नेपाल उपत्यकाका डबलीहरूमा हामी भजनको रूपमा, गाथाको रूपमा चाहिँ गाउने चलनको रूपमा आज पनि हामी देखिरहेका हुन्छौँ। यहाँका हरेक चाडपर्वमा मौलिक गाई जात्रा होस्, गाई जात्रामा हामी मैथिली भाषामा आज पनि रामायण गाउने परम्परा यहाँको नेवार सभ्यतामा आज पनि रहेको छ। यस्ता तमाम आज पनि बिहान बिहान कृष्ण मन्दिरको डबलीमा आज पनि मैथिली भजन गाउने परम्परा रहेको छ। यो यस्तो स्वर्णिम परम्परा किन गुमनाम गरिएको छ, किन गुमनाम बनाइएको छ? यस्तो स्वर्णिम इतिहास रचेको र जसले नेपालको समग्र समष्टिगत इतिहासलाई नै यत्रो ठुलो स्वर्णिम बनाउन ठुलो भूमिका निर्वाह गरेको एउटा ठुलो परम्परालाई चाहिँ किन अनदेखा गरिएको छ, यस विषयमा खोज हुनुपर्छ। र यस्तो महत्त्वपूर्ण ठाउँ अघि आनन्द सरले भन्नुभयो र मैले पनि यो पुस्तक लेखनको क्रममा विभिन्न चरणमा त्यहाँ पुगेँ। त्यहाँ माटोको डिलमा, आलीका डिलहरूमा यस्ता स्वर्णिम ढुङ्गाहरू अनि पाषाणहरू यत्तिकै यत्रतत्र फालिएको देख्न सकिन्छ। सायद जम्मा जम्मी मलाई लाग्छ होइन, तथ्य नै हो, 2044देखि 2048को बिचमा तिन वर्षको अवधि लगाएर चाहिँ त्यहाँ इस्मियो, इटलीको इस्मियो भन्ने एउटा संस्थाद्वारा चाहिँ एउटा उत्खनन गरिएको थियो। त्यो बाहेक नेपालमा आजसम्म पनि सिमरौनगढको बारेमा अध्ययनै भएको छैन। हेर्नुहोस् त, यस्तो कला, विद्या, साहित्य सम्पदाको उद्गम थलो र जहाँबाट तलेजु भगवतीलाई चाहिँ नेपाल उपत्यकामा ल्याइयो र यहाँको स्वर्णिम इतिहास रचनामा चाहिँ मिथिलाको त्यत्रो ठुलो भूमिका रह्यो, तर त्यो इतिहासलाई गुमनाम बनाइएको छ। मिथिला यहाँ भक्तपुरको चोकमा, काठमाडौँका गली गलीमा पाटनका डबलीहरूमा हामीले मैथिल चलनहरू पाउँदाखेरि चाहिँ हर्षले छाती फुलेर आउँछ, तर हामीले सिमरौनगढको वास्तविक इतिहासलाई बुझ्न सक्दाखेरि चाहिँ त्यो इतिहास माटोमा मिलेको अवगत हुन्छ। तसर्थ म आज धेरै बोल्दिनँ, बोल्ने कुराहरू चाहिँ मैले किताबमा धेरै गरेको छु, धेरै लेखेको छु, सायद तपाईँहरू पढिदिनु हुँदैन रहेछ भन्ने म आशा पनि लिएको छु। र अन्त्यमा यहाँ यस कार्यक्रममा तपाईँहरूको उपस्थितिले यस कार्यक्रमको गरिमालाई अत्यन्त महत्त्वपूर्ण बनाएको छ र मलाई यो अवसर दिनुभएकोमा आदरणीय उद्घोषक मित्र चन्द्र शिवाकोटी सर, त्यस्तै यहाँ प्रकाशकज्यूहरू अनि यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने यहाँ समग्र यहाँ अवधि समाजको यहाँ हाम्रो मिश्र सरलाई पनि देखिराखेको छु, सरलाई पनि यहाँबाट नमन गर्न चाहन्छु। त्यस्तै अरू कोही म छुटाएको छु भने मलाई माफ गर्नुहोला। मैले पुस्तकमा सबैको नाम कोड गरेको छु, सबैलाई चाहिँ धन्यवाद दिएको छु। मलाई जो जतिले जुन ठाउँबाट सहयोग गर्नुभएको छ, यहाँ पुरु दाई देखिरहेको छु, पुरुषोत्तम दाईलाई पनि देखिरहेको छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो किताबमा चाहिँ मैले भनिहालेँ 18 वर्षको चाहिँ मेरो यो साधनाबाट चाहिँ यो किताब मैले तयार पारेको छु, लेखेको छु। र यो पुस्तकमा एउटा नलेखिएको कुरा लेखिएको छ, सायद तपाईँहरू पढिदिनु हुनेछ। यहाँ कैलाश शिवाकोटी सर पनि देखिरहेको छु, उहाँलाई पनि नमन गर्न चाहन्छु, उहाँको पनि धेरै ठुलो हात रहेको छ। र म सबैलाई प्रणाम गर्दै यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम अन्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।